दर्शकवृन्द, स्वागत छ the thousand thoughts संवाद श्रृङ्खलामा। म सङ्गीत। The thousand thoughts संवाद श्रृङ्खला राजनीति, कला, साहित्य र ज्ञान विज्ञानका विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिनुहुने व्यक्तित्वहरूसँग उहाँहरूको जीवन अनुभव, कला चिन्तन र समसामयिक सन्दर्भमा कुराकानी गर्ने पडकास्ट श्रृङ्खला हो। ग्लोबल राडरको युट्युब च्यानलमा यो पडकास्ट श्रृङ्खला हरेक साता आउनेछ। आज हामी the thousand थट्सको पहिलो एपिसोडमा छौँ र आज हामीसँग हुनुहुन्छ सुप्रसिद्ध अभिनेता दयाहाङ राई। दयाहाङ राई स्वनामधन्य अभिनेता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ। उहाँलाई मैले चिनाइरहनु पर्दैन। पछिल्लो 2 दशकमा नेपाली सिनेमा जगतमा सबैभन्दा व्यस्त, व्यावसायिक हिसाबले सफल र सम्भवतः सबैभन्दा महँगो कलाकारहरूमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। 2 दशक यता झन्डै 70 भन्दा बढी सिनेमामा उहाँले अभिनय गरिसक्नु भएको छ। लुट, जारी, टलकजङ भर्सेस टुल्के, कबड्डी र कबड्डीका विभिन्न सिक्वेलहरूमा पनि उहाँले अभिनय गर्नुभएको छ र ती सबै सिनेमाहरू सफल साबित भएका छन्। दयाहाङ राईको अर्को कला जीवनको अर्को महत्त्वपूर्ण पाटो छ, त्यो हो रङ्गकर्म। रङ्गकर्मलाई हामी नाटक क्षेत्र भनेर पनि चिन्छौँ। 2 दशकदेखि नै उहाँ रङ्गकर्म पनि उत्तिकै सक्रिय हुनुहुन्छ। मण्डला थिएटर उहाँ र उहाँको साथीहरूको टिमले स्थापना गरेको नाटक घर र नाटक संस्थाको नाम हो। यो संस्थाले 2 दशकदेखि कलाकारहरू उत्पादन गर्ने, नाटक सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरू सञ्चालन गर्ने काम पनि गर्दै आएको छ र त्यसको नेतृत्व पनि दयाजीले नै गर्दै आउनुभएको छ। आजको एपिसोडमा हामी उहाँलाई स्वागत गरौँ। दयाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सङ्गीतजी।
मैले दर्शकहरूको बिचमा भने कि तपाईँ पछिल्लो समय सबैभन्दा व्यस्त, सफल कलाकार हुनुहुन्छ। अहिलेको व्यस्तता के छ, त्यहीँबाट सुरु गरौँ न।
अहिले चाहिँ मेरो सुटिङ भर्खर 1 महिना अगाडि सिद्ध्याएर आएँ सिनेमा। अहिले चाहिँ अब प्रदर्शन भइरहेछ मिज्यू। यसैको प्रमोसन जस्तोमा पनि व्यस्त भएँ। बाकी समय चाहिँ नि मण्डला नाटक घरमै अलिकति व्यस्त छु। यो पछिल्लो अबको 1 महिना चाहिँ म त्यहीँ नै रहन्छु होला। अब यस्तै छ। अनि एउटा फिल्मको प्रीको टाइम भइरहेको छ।
अहिले तत्काल चाहिँ कुन फिल्मको सुटिङ सकेर आउनुभएको?
यो डबल ट्रिपल, डबल ट्रिपल।
यसको नाम?
अशोक शर्मा दाइले डिरेक्सन गर्नुभएको यो फिल्म हो। पूर्वी नेपालमा चाहिँ सुट गरेर सकेर आयौँ। यसको अहिले पोस्टमा काम भइरह होला सायद। त्यो छ।
कहिलेसम्म आइपुग्छ?
अहिले त केही भन्नुभएको छैन, सायद यही वर्ष रिलिज हुन्छ।
अनि मण्डला थिएटरमा व्यस्त हुनुहुन्छ, मण्डला थिएटरले चाहिँ अहिले के के गरिरहेको छ?
विशेष गरेर अहिले चाहिँ यो हामीले थापा गाउँमा चाहिँ सञ्चालन गरेको 5 वर्ष पुरा भयो जस्तो लाग्छ। मैले त यो मिति पनि बिर्सेँ। त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ अहिले नाटक मञ्चन नै भइरहेको छ। अरू चाहिँ यो थिएटर ल्याब भनेर हामीले यो चाहिँ फी तिरेर पढ्ने विद्यार्थी साथीहरू हुनुहुन्छ, त्यसको पनि अहिले चाहिँ यो 1 महिना प्लस भयो होला त्यो कार्य सञ्चालन भइरहेको छ। अनि एउटा नाटकको रिहर्सल भइरहेको छ, त्यस्तै छ। यो चाहिँ हामीले मण्डला थिएटर यो जुन हल अथवा यो कम्पनी अन्तर्गत यसको चाहिँ संरचना कस्तो भयो भने सुरुदेखि आउँदा अब चाहिँ यसलाई चाहिँ फेरि कस्तो पनि गर्नुपर्ने अवस्था छ नि, हाम्रो सुरुदेखिको सोच अनुसार अन्तर्गत चाहिँ हामीले एउटा संस्था पनि सोच बनाएर संस्थाबाटै चाहिँ धेरै एक्टिभिटिजहरू गरेका छौँ, जस अन्तर्गत चाहिँ हामीले यो अब चाहिँ चाँडै नै यो ड्रामा स्कुल भनेर सञ्चालन गरेको यो कति सालदेखि त्यो पनि मैले तिथिमिति नै बिर्सिन्छु कि यस्तो छ।
कति वर्ष जति भयो त्यो?
तेस्रो ब्याच हो अहिले चाहिँ भयो होला, 6 वर्ष चान्चुन भयो कि जस्तो लाग्छ। भयो, पहिलो ब्याच सुरु भएको, दोस्रो ब्याच, तेस्रो ब्याच अहिले सञ्चालन गर्दैछौँ। त्यो चाहिँ त्यसको उद्देश्य चाहिँ खास के थियो भन्नुहुन्छ भनेदेखि नेपालभरि रहनुभएका थिएटरमाथि चासो राख्ने अलिकति अनुभवी तर यसलाई चाहिँ स्किलको रूपमा चाहिँ सामूहिक रूपमा छलफल गरेर आफ्नो ठाउँसम्म पुर्याउने सोच भएका विद्यार्थीहरूलाई सङ्कलन गरेर एउटा एकै ठाउँ बसेर जो चाहिँ होस्टेलमा बस्नुहुन्छ अनि त्यहाँ दिनभरि पढ्नुहुन्छ, काम गर्नुहुन्छ भनेर 1.5 वर्षको एउटा कोर्स हामीले सोच्यौँ।
त्यो
त्यो चाहिँ 6 वर्ष अगाडिदेखि सुरु हो।
कोर्स तपाईँहरूले नै बनाउनु भयो?
अनि त्यो चाहिँ अहिले चाहिँ तेस्रो ब्याचको यो सञ्चालनको तयारी भइरहेको छ। साथीहरूले त्यहाँनिर तयारी गरिरहनु भएको छ। ओभरअल मण्डलाको कुरा गर्ने हो भने चाहिँ
मण्डलाले अन्तर्राष्ट्रिय नाटक महोत्सव पनि गरेको थियो।
महोत्सव गत साल भनेको यो चाहिँ अब तेस्रो भयो। अबको यो साल होइन, हाम्रो हरेक 2 वर्षमा गर्ने योजना हो।
यो साल पनि गर्दै हुनुहुन्छ?
त्यस अन्तर्गत चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब पैसा पनि खोज्नु पर्यो होइन। अनि त्यो डिजाइन गर्दै जाँदा चाहिँ यो पटक चाहिँ हामीले गर्नुपर्ने, तर 27मा जान्छ होला यो नाटक महोत्सव चाहिँ।
2027।
हजुर, तिनै को तयारीहरू भइरहेको छ। विशेष गरेर चाहिँ त्यो एउटा हामीले थापागाउँमा एउटा स्पेसलाई चाहिँ लिजमा लिएर त्यसलाई निर्माण गरेर काम गरिरहेको छौँ। त्यो लाई दैनिक रूपमा चलाउनु अथवा मासिक रूपमा त्यसलाई व्यवस्थापन गर्नु चाहिँ निकै कठिन हुन्छ। त्यो कठिनतालाई चाहिँ कसरी सहज बनाउने भन्नेमा अहिले चाहिँ मेरो भूमिका चाहिँ छलफल। लामो समयदेखि हुनु त हामीले अनामनगरमा 10 वर्ष सञ्चालन गऱ्यौँ। त्यो चाहिँ एउटा सानो स्पेस थियो। त्यो स्पेस चलाउनु चाहिँ सहज थियो बरु, तर अहिले चाहिँ हामीले अलिकति ठुलो आकारमा सोच्यौँ। यो चाहिँ कोभिडको सोच आयो कि कोभिडको चाहिँ तपाईँको यो सोसल डिस्टेन्सको कुराहरू गरौँ नि त अलिकति।
कोभिडमा धेरै व्यवसायहरू र संस्थाहरू चाहिँ ओह्रालो लागेका थिए, तपाईँहरूले चाहिँ ठुलो स्पेसमा नाटक घर सुरु गर्नु।
हो, किनभनेदेखि त्यो चिज एक दिन हामीलाई के सोच आयो भने एक दिन चाहिँ त्यो यो निरन्तर भइहाल्छ, जीवन त चल्छ, त्यति बेला यसको पनि आवश्यकता हुन्छ। तर त्यति बेला कस्तो महसुस भने त्यो समय ठाउँको पनि एग्रिमेन्ट सकिँदै थियो, अनि हामी पनि अब त्यो सामाजिक दूरी भनेर अलिक टाढा टाढा बसेर काम गर्नुपर्ने, घर घरै बसेर अनलाइनमा गफ गऱ्यौँ। अनि एक दिन सोच्यौँ योभन्दा फराकिलो ठाउँ खोजेर चलाउन त हेरौँ न त, हामीले पनि सोचेको काम अरू अरू धेरै एक्टिभिटिजहरू गर्नु सकिन्छ कि भन्ने थियो। त्यही एनर्जीमा बरु खुम्चिनुभन्दा ठुलै हौँ भनेर सोचले त्यहाँनिर सञ्चालन गऱ्यौँ। तर त्यसको व्यवस्थापन गर्नु बहुत गाह्रो छ, धेरै टिम लागेर बसेका छौँ। अनि मुख्य नेतृत्व चाहिँ अहिले अब त्यो कम्पनीको उमा चाहिँ मैले नै, म लगायत अरू साथीहरूले पनि सपोर्ट त गर्नुभएको छ।
अहिलेको नाटक घर र अहिलेको नाटक घरमा तपाईँहरूले थप गरेको के हो त? त्यहाँ अब जस्तो कफी सप चलाउनु भएको छ होइन?
अब बुक सपको योजना बनिरहेको छ, कफी सप छ, साधारण खाजा खाने एउटा खाजा घर छ, दुईवटा हल छ, एउटा पहिलाको पुरानो मण्डला नाटकहरूको जस्तो सानो ब्ल्याक बक्सको छ, अर्को पनि अलिक चाहिँ ठुलो, त्यसमा चाहिँ अलिकति सुविधा सम्पन्न तरिकाले बस्न मिल्ने कुर्सी पनि राखेर बनाएका छौँ भनौँ न।
खाजा घर छ र हल पनि दुईटा छ।
त्यो चाहिँ अलिकति यसो हेर्दाखेरि अलिकति पैसा खर्च गरेर बनाएको जस्तो, दर्शकलाई पनि अलिकति सुविधा होस् अनि काम गर्ने एक्टरहरूलाई पनि अलिकति गर्व महसुस होस् भन्ने तरिकाले त्यो चाहिँ सोच बनाएको हो। अलिकति सुविधा सम्पन्न हिसाबको जस्तो देखिने।
व्यावसायिक हिसाबले चाहिँ त्यो कतिको सफल भएको छ त नाटक गर्ने?
अब यसलाई यसरी हेरौँ, त्यसलाई पैसामा बदल्ने हो भने चाहिँ फिटिकै होइन। आजको दिनसम्म हामी पैसा खोजेरै त्यसलाई धानिरहेका छौँ। तर अरू हिसाबले हेर्ने हो भने चाहिँ आजको दिनसम्म हामीले त्यहाँ आउनुहुने विद्यार्थी साथीहरू पढ्नुभएको, भनौँ न मण्डलाको एउटा प्रडक्सन हुँ म, प्रडक्ट हुँ भनेर गर्व गर्ने साथीहरू 400 हाराहारीमा पुग्नु भयो होला। त्यो चाहिँ हाम्रो उपलब्धि हो। त्यसमाथि पनि 150 प्लसजना चाहिँ अहिले एक्टिभली काम गरिरहनु भएको छ नाटकमा होस्, सिनेमा, नाटकमा।
नाटक क्षेत्रमै, सिनेमामा पनि।
त्यो चाहिँ नै हामीले कमाएको चिज हो जस्तो लाग्छ। अनि उहाँहरूकै कारणले निरन्तर रूपमा नाटक गर्ने एउटा ऊर्जा अथवा नाटक उहाँहरू आफै पनि बनाउनुहुन्छ। हिजोको दिनमा हामी आफै मण्डला सुरु गर्दा आफैले नाटक डिरेक्सन गर्नु पर्थ्यो, लेख्नु पर्थ्यो अनि खेल्नु पर्थ्यो। तर आजको दिनमा हामीले व्यवस्थापन गर्दाखेरि पुग्ने अवस्था भएको छ।
तपाईँले भन्नुभयो कि मण्डलाले नै उत्पादन गरेको 400 भन्दा बढी कलाकारहरू अहिले बजारमा हुनुहुन्छ।
हजुर। हजुर।
केही नामहरू बताइदिनुहोस् न हामीलाई कि मण्डला थिएटरले उत्पादन गरेका अथवा मण्डलाका उत्पादन कलाकारहरू।
अब कसरी चिन्नुहुन्छ होइन, अब एक्टर पनि हो, पोइट पनि हो, एजेबब भन्छ अनुप नेउपाने, पुष्कर कार्की, नाम त धेरैको म बिर्सिन्छु है फेरि। एकदमै एक्टिभ काम गर्ने सुदीप खतिवडा छ, अनि हाम्रो एकजना अर्को हाम्रो राइटर पनि छ संयोग गुरागाई, होइन, एक्ट्रेसमा रक्षा थापा, शर्मिला के अरे हाम्रो उसको नामै बिर्सिहाल्छु। अर्को त अब लक्ष्मी बरदेवा भइहाल्यो, जीवन लक्ष्मीको श्रीमान, के अरे हाम्रो परीक्षा लिम्बू, अब पपुलरहरूमा अब धेरैजनै हुनुहुन्छ। धेरैजनाले अब नामै मैले त बिर्सिएँ होइन, धेरैजनाको अहिले भन्दै जाँदाखेरि धेरैजना नै हुनुहुन्छ जो चाहिँ एक्टिभली काम गरिरहनु भएको छ अहिले सिनेमाको क्षेत्रमा होस्, नाटकमा, जसले लेखी पनि रहनु भएको छ, डिरेक्सन पनि गरिरहनु भएको छ। हाम्रो उसको नामै बिर्सिन्छु, धेरैजनाको जे होस् नाम बिर्सेँ, तर धेरैजना हुनुहुन्छ। राइटिङमा होस्, एक्टिङमा होस्, डिरेक्सनमा होस्, अथवा सिनेमामा त अरू ब्याकमा बसेर पनि काम गर्नेहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
अब अलिकति यो मण्डला थिएटर कै कुरा गरौँ एकछिन। यो मण्डला थिएटर बनाउने कन्सेप्ट अथवा सपना कहिले देख्नुभयो र को कोले देख्नुभयो र कहिले कसरी सुरु गर्नुभएको थियो, यसको बताइदिनु न।
यो खास चाहिँ मैले एउटा नाटक डिरेक्सन गरेको थिएँ, माइला.com भन्ने।
यो एकदम चर्चित पनि थियो।
हो। अनि हो, हामीले त्यो नाटक इन्डिया अनि बङ्गलादेश कति ठाउँ गयो फेस्टिभलहरूमा।
त्यो बाहिर पनि लिएर जानुभयो कि तपाईँहरूले?
अनि त्यो नाटक
त्यो तपाईँले नै लेख्नु भएको नाटक हो?
हो, मैले आफै लेखेँ अनि आफै डिरेक्सन गरेँ। म एक्टर स्टुडियो पढ्दै थिएँ, एक्टिङ भने थिएटर पढिरहेको थिएँ।
एक्टर्स स्टुडियो भनेको अनुप बराल सरले
अनुप सरको। त्यहाँनिर विभिन्न नाटकको विभिन्न कुराहरू पढिरहँदाखेरि एउटा क्वेसन आयो म माथि, यो चाहिँ नाटक हो कि होइन भन्ने। अनि सरलाई मैले भने, सर मसँग एउटा आइडिया आएको छ, स्टोरी पनि छ, यो कथा हो कि होइन, नाटक हुन्छ कि हुँदैन, म क्लासमै गरेर देखाउँछु भनेर देखाएँ। अनि त्यसले कुरा ठुलो भनौँ न साथीहरू बिचमा ठुलो प्रशंसा छलफल भयो। त्यसले मलाई एकदम ऊर्जा पनि दियो। 1 घन्टाको नाटक थियो, 2जना आर्टिस्ट। त्यहाँ चाहिँ मेरो एकजना साथी, दुईजना मात्रै, सृजना सुब्बा अनि अर्को चाहिँ रविन पाण्डे हुनुहुन्थ्यो।
कलाकार दुईजना मात्रै?
रविनजी चाहिँ बित्नुभयो, उहाँ चाहिँ बाइक एक्सिडेन्टमा बित्नुभएपछि चाहिँ त्यो नाटक गुरुकुलमा एउटा सो भएको थियो, अरू चाहिँ क्लासमै भएको थियो। त्यस पछाडि त्यो अधुरो थियो खासमा। त्यो चाहिँ नाटक मञ्चन भइसकेपछि त्यो चाहिँ क्लास वर्कको रूपमा एक दिन एउटा सो गरेको थियौँ, त्यसले पनि ठुलै बहस भएको थियो त्यो।
भनेको नाटक बन्दा बन्दै उहाँ बित्नु भएको? भइसकेपछि बित्नु।
अनि त्यो नाटक चाहिँ नै अर्को एकजना साथी राजन खतिवडालाई खुब मन परेको रहेछ। अनि मसँग आएर भेट्यो, यो नाटक गर्नु मलाई इच्छा छ, म एक्टरको रूपमा काम गर्छु, रविन त अब भएन, उसको चाहिँ म गर्नु
उहाँको सम्मानमा उहाँकै रोल
गर्नु म चाहन्छु भनेर भन्यो। अनि म त्यति बेला सोचिरहेको थिएँ गरौँ कि नगरौँ भन्नेमा। अनि हुन्छ भने अनि सृजनासँग नि सल्लाह गरेँ, गरौँ न त भने, तर कहाँ गर्ने? अनि त्यति बेला भनेको मञ्चन हुने ठाउँ भनेको सहज र नाटकै गर्ने एउटा कल्चर भएको ठाउँ भनेको गुरुकुल थियो। तर गुरुकुलमा सम्भावना भएन, अलिकति व्यस्त भएको कारणले। अनि सहज पनि होस्, हामीलाई पैसाको लागि पनि सबै थोकको लागि भनेर हामीले यो वर्ल्ड ट्रेड सेन्टरको एउटा पार्टी हल थियो त्रिपुरेश्वरमा। त्यहाँ दिपक थापा दाई एकजना हुनुहुन्छ अहिले पनि, उहाँ ब्याडमिन्टनको पनि के के उहाँ चाहिँ अम्पायर पनि हुनुहुन्छ, के थुप्रै थुप्रै हुनुहुन्छ। उहाँ एकदमै उहाँले सपोर्ट गर्नुभएर जे होस् उहाँले त्यो हल दिनुभएको थियो। त्यो हलमा हामीले एक महिना शुक्रबार, शनिबार, आइतबार चाहिँ मञ्चन गऱ्यौँ। त्यो नाटक मञ्चन गर्ने भयो। त्यो मञ्चन गर्दै गर्दाखेरि अगाडिदेखि मेरो दिमागमा थुप्रै चिजहरू आइरहन्थ्यो कि त्यो म रिहर्सल गर्नुको लागि ठाउँ भएन पहिलो कुरो। अनि हाम्रो भेटघाट गर्ने ठाउँ थिएन। चिया पसलमा गयो, गफ गर्यो, अनि गफ गर्दैछ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर दायाँ बायाँकोले के कुरा गर्दैछन् भने जस्तो अप्ठ्यारो लाग्ने खालको कुरा। अनि हामीले पाठशाला स्कुल यही थापा गाउँ जहाँ अहिले मण्डला छ त्यसकै छेउमा टङ्क दाई चिनेको हुनाले दाई त्यहाँ हामी रिहर्सल गर्छौँ भनेपछि स्कुलको छुट्टी पछाडि हामी त्यहाँ रिहर्सल गर्न थाल्यौँ। रिहर्सल त गर्नु पऱ्यो, सो त त्यहाँ आउने ठाउँ भयो। यही चिजको दौरान दिमागमा आइरह्यो अरूको ठाउँमा आज पो मायाले दिनुभएको छ, एउटा सम्बन्धले दिनुभएको छ, दैनिक काम गर्दै जाँदा अप्ठ्यारो महसुस हुने भइसकेपछि चाहिँ केही न केही गर्नुपर्छ दिमागमा आइरहेको थियो। अनि यो चाहिँ एउटा उडिसामा एउटा इन्टरनेसनल थिएटर फेस्टिभल सुरु हुँदैछ भन्ने कुरा भएपछि हामीले त्यो नाटकको अप्लाई गऱ्यौँ, हुने भयो। अनि अब यति गरिसकेपछि त नाट्य संस्था पनि चाहिन्छ भन्ने जस्तो नाम एउटा कम्पनी कुनै नाम, अनि कम्पनी सुरुवात गरौँ, हामी तिनजना छौँ, तिनजनाले सुरुवात गरौँ, राजन खतिवडा, म, सृजना सुब्बा, यति नै भएर ल सुरुवात गरौँ भनेर अब कम्पनीकै आइडियामा लग्यौँ। अनि ल खोलौँ भनेर नाम जुराइयो, नाम मण्डला थिएटर राखौँ भन्ने। अनि मण्डला थिएटर राखिसकेपछि चाहिँ लोगो पनि चाहिने भनेर राजन काफ्ले दाइ टाइम्स क्रिएसनमा हुनुहुन्थ्यो, दाइलाई रिक्वेस्ट गरौँ लोगो पनि बनाउनु। अब नाम पनि भयो। अनि अब यसलाई चाहिँ आधिकारिक बनाउनुको लागि विभिन्न चिजहरू त्यो सरकारी प्रोसेसहरू थियो, त्यो प्रोसेस छ त्यो। पछि चाहिँ अनि हामीले कम्पनी नसकेर संस्थामा लग्यौँ। अनि त्यस पछाडि त्यो नाटक त्यहाँ लगेर गइसक्यो, इन्डिया यताउति टुरमा गइसकेपछि चाहिँ के महसुस हुन थाल्यो भने बाहिरतिर जाँदाखेरि त्यहाँको राज्यले अथवा जे सुविधा अथवा एक किसिमको इज्जत दिएको छ, अनि त्यहाँको स्पेसहरू हेर्दै गएँ। म त्यतिर इन्डियाको धेरै ठाउँहरू गएँ, त्यहाँ नाटकहरू आर्ट सेन्टरहरू घुम्दै गइसकेपछि के महसुस हुन थाल्यो भने हाम्रोमा यस्तो किन छैन प्रश्न यहाँ जन्मियो मलाई। भएको भए त हामी कति आनन्द हुन्थ्यो होला भने, तर कसले गर्छ भन्ने पनि आयो। अनि हामीले त्यहीँ सोच्यौँ अब गएर एउटा स्पेस खोजौँ अनि र बनाउँ हामी आफै सुरु, सम्भावना छ, हामीलाई माया गर्नेहरू हुनुहुन्छ, प्रशस्त दर्शक हुनुहुन्छ, तर हामीले एउटा ठाउँ चाहिँ नै खोज्यौँ। अनि आयौँ, आए पछाडि धेरै ठाउँ खोज्यौँ काठमाडौँमा, तर हैसियत के थिएन भने कुनै स्पेस चाहिँ त्यो सित्तैमा पाइएला कि भन्ने जस्तो तरिकाले होइन, कसैको उब्रिएको जग्गा छ भने यसो गरी खाऊ न त होइन, 1-1.5 वर्षलाई दिन्छु भन्ने जस्तो सोध्दै सोध्दै गयौँ, भेटिएन, कहीँ भेटिएन। पछि अनि आँट गरेर एउटा अफिस चाहिँ खोलौँ राखौँ भनेर त्यो पुरानो मण्डला जहाँ छ अनामनगर, त्यसमा एउटा अफिस खोज्यौँ, त्यहाँ भेट्यौँ र त्यही सम्पर्क, त्यहाँ चिया खाने गफ गर्ने यहाँ हुँदाहुँदै ठ्याक्कै अगाडिपट्टि त्यो 6 आना जग्गा मिलेको स्पेस देखिरहन्थे, त्यो पार्किङलाई दिनुभएको थियो।
अनामनगर,
अनि मैले त्यहाँको साहुसँग चाहिँ कुरा गरेँ, म यो रेस्टुरेन्ट चलाउँछु भनेर भाडामा मागेँ, मैले व्यवसाय गर्छु भन्दाखेरि के व्यवसाय भन्दाखेरि रेस्टुरेन्ट, किनभने अरू बनाउँछु भन्दाखेरि त्यो उहाँलाई पनि बुझाउनु पर्ने धेरै कुराहरू। अनि त्यो लिजमा ल्याउँ पहिला मैले, अनि टिम त्यति बेलासम्म बनिसकेको थियो। अनि हाम्रो सोच चाहिँ त्योभन्दा अगाडि जहाँ नाटक हुँदैन दर्शक हुन्छ भनेर नेपाल टुर पनि, मोबाइल थिएटर भनेर टुर पनि गरिरहेको थियौँ। त्यति बेलासम्म हामीसँग धेरैजना साथीहरू जोडिसक्नु भएको थियो। बुद्धि तामाङ त्यस पछाडि जोडिनुभयो, अनि सोमनाथ खनाल, विकास जोशी, के भन्छ उमेश तामाङ, विजय बराल, नाजिर हुसेन, सबै जोडिसक्नु भएको थियो। अनि जोडिसकेपछि चाहिँ एउटा टिम पनि भएको थियो, सुरज यादव, सुलक्षण भारती होइन, सृजना अधिकारी, थुप्रैजना, यो सुरेश कार्की, यो टिम बनिसकेको थियो। हामीले ल यसो गरौँ नि त यो जग्गामा भनेर अनि प्लानिङ गरेर के को लागि गर्ने भन्दाखेरि हामी दैनिक भेट्ने, हामी आफै काम गर्ने, सिक्ने, अभ्यास गर्ने र समय मिलेको खण्डमा मञ्चन, नाटक बनाएर मञ्चन गर्ने भनेर त्यो स्पेस बनायो। बनाउँदाखेरि चाहिँ थोरै एस्टिमेट गरेको तर धेरै निस्क्यो। भनेपछि त्यो पैसा लाई चाहिँ त्यो ऋण खोजेको थियौँ सबैजना। त्यो ऋण उकास्नुको लागि चाहिँ के गर्ने भने त नियमित रूपमा नाटक मञ्चन नगरी यो सम्भावना छैन। अनि त्यस पछाडि नियमित नाटक मञ्चनको प्रेसर सुरु भयो। त्यो व्यावसायिकता भने जस्तो, व्यावसायिक भने जस्तो त्यहाँदेखि सुरु भयो।
यो जुन माइला.com नाटकबाट सुरु भएर तपाईँ मण्डला थिएटर स्थापना गर्ने ठाउँसम्म तपाईँहरू आइपुग्नुभयो।
हो।
त्यो माइला.com त्यो
हजुर।
माइला.com नाटक कति सालको थियो त्यो?
2007 हो क्या।
2007।
हो, 8देखि हामी जोडिन थाल्यौँ।
भर्खर यो 62-63 को आन्दोलनभन्दा पछि पछाडि थियो।
पछाडि हो। त्यति बेला चाहिँ म नाटक गर्थेँ अनुप सरसँग अनि अरू अरू साथीसँग। मैले फिल्म, टेलिफिल्म थुप्रै चिज गरिसकेको थिएँ। एउटा यात्रा थियो। अनि अब दोधारको एउटा अवस्थामा पनि थियो, म नाटक गरौँ कि निरन्तर रूपमा फिल्म मात्रै गरौँ कि, किनभने सर्भाइभ हुन सक्ने चाहिँ नाटकले भन्दा सिनेमाले थाहा थियो सबैलाई, त्यहाँबाट चाहिँ अलिकति भने पैसा आउँछ भन्ने। अनि यस्तो टिम भयौँ, नाटक नै नाटक घरै भनौँ, नाटक समूहै बनाउँ भन्ने भयो, कम्पनी नै सुरु गरौँ भन्ने भयो। कम्पनी गर्नुको लागि फेरि पुँजी पनि चाहियो रहेछ। अनि नभएपछि त्यसैबाट हामी इन्कम गरेर गरौँ भन्ने हिसाबले, अनि त्यो हिसाबले भनौँ न, सुरुवातमा चाहिँ आफ्नै बस्नुको लागि, आफै बसेर काम गर्नुको लागि एउटा पहिलो प्रेसर चाहिँ त्यो भयो। त्यस पछाडि नाटक निर्माण गर्ने अर्को चाहिँ नि तपाईँको निरन्तरता नदिकन त्यो के भन्छ, हामीले खोजेको ऋण तिर्न नसकिने अवस्था देखियो। त्यो त्यहाँदेखि त्यो निरन्तर गर्नुको लागि मेन पावर पनि चाहिने अवस्था भयो। त्यहाँदेखि हामीले स्टुडेन्ट प्रडक्ट पनि गर्न थाल्यौँ। अनि हामीलाई के लाग्न थाल्यो भने फेरि यो त एकाडेमिक हिसाबले पनि इस्टाब्लिस्ड हुनुपर्छ होला भन्ने हिसाबले त्यो कुनै युनिभर्सिटीसँग चाहिँ नि यसको एफिलिएसन त्यहाँनिर भयो भने, पाइयो भने, अथवा त्यहाँ चाहिँ विधा भयो भने रङ्गमञ्चको छुट्टै एउटा डिपार्टमेन्ट कोर्स भयो भने चाहिँ सहज हुन्छ।
एकाडेमिक कोर्स डिपार्टमेन्ट।
किनभने हामीले पनि त्यसरी पढ्न पाइएन एकाडेमिक हिसाबले भन्ने महसुस पनि लागिरह्यो। त्यो लामो
अहिले पनि नेपालमा एकाडेमिक कोर्स त छैन नि, कुनै युनिभर्सिटीले राखेको छैन।
छैन, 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 छैन। हामी 3, 4, 5 वर्ष अगाडिदेखि चाहिँ हामी निरन्तर यसको प्रोसेसमा छौँ, गरिरहेका छौँ।
सङ्घर्ष गरिराख्नु भएको छ। त युनिभर्सिटीहरूले के भन्छन् उनीहरू?
अहिले चाहिँ पोजिटिभ रेस्पोन्समा हुनुहुन्छ, अहिले चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ। सायद धेरै पटकको छलफल आदि इत्यादि भइसकेपछि नजिक नजिक पुगेको छौँ सायद।
कुन कुन विश्वविद्यालयसँग कुरा गर्नुभएको छ तपाईँहरूले?
त्रिभुवन युनिभर्सिटी टियुसँगै हो।
त्रिभुवन विश्वविद्यालय टियुसँग। हजुर।
तर पछिल्लो समय केयुले पनि चासो दिइराख्नु भएको छ। त्यो भनेको चाहिँ हाम्रो एउटा एकदमै त्यो ठुलो उपलब्धि छ। यो चाहिँ सायद अब चाँडै नै हुन्छ होला। यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अर्को मेन पावरको कुरा रहेछ कि। अनि हामीले हाम्रो साथीहरू यसो खोज्दै जाँदा 4-5 जना चाहिँ बाहिरको युनिभर्सिटीबाट
थिएटर पढेर आउनुभएको।
आउनुभएकोहरू हुनुहुन्छ। एकजना चाहिँ अहिले हाम्रो साथी युकेमै हुनुहुन्छ, उहाँ मास्टर्स गरिरहनु भएको छ। अनि यही चिजको लागि पनि भोलि स्किल डेभलपको लागि पनि हेर्नुको लागि पनि हामीले त्यो ड्रामा स्कुल भनेर चाहिँ हामीले नै यो चासोको राखी ड्रामा स्कुलको चाहिँ कन्सेप्ट के हो भन्दाखेरि टिचर अथवा स्किल भएको व्यक्ति उत्पादन गर्नुको लागि पनि जो हामी चाहिँ ल्याब भनेर, थिएटर ल्याब भनेर मण्डला थिएटरले चाहिँ प्रडक्ट गरिरहेको छौँ, त्यहाँ पढाउन सक्ने पनि अथवा पछि खोजीमा जानुको लागि चासोको रूपमा चाहिँ अहिले एकाडेमिक हिसाबले पनि अलिकति गजब होस् भन्ने तरिकाले पनि त्यो चाहिँ सोच बनाएर अगाडि बढाइराखेको हो। त्यो चाहिँ सबै चिज चाहिँ यो चाहिँ अब कस्तो भने एक ठाउँमा पुगिसकेपछि जिम्मेवारी पनि महसुस हुँदो रहेछ कि सुरु सुरुमा त लाग्यो आफ्नै लागि बनाएको हो, त्यस पछाडि
पहिला आफ्नै एउटा नाटक बनाउन थाल्नुभयो, नाटकका लागि हल बनाउनु भयो, हल बनाएपछि हल चलाउनु पर्यो।
चलाउनु पर्यो,
अब हल चलाउन थालेपछि अनि त्यसपछि मात्रै अर्को।
त्यस पछाडि त थुप्रै चिज चाहिनेछ नि त, त्यसको संरचनाहरू धेरै चिज चाहिनेछ, त आफै आफै निर्माण गर्नु पर्दो रहेछ अथवा आफैले बाटो खन्नु पर्ने रहेछ। यो महसुस हुन थालिसकेपछि चाहिँ त्यसलाई स्टेप बाई स्टेप चलाइरहेको छौँ। त्यो चलाउँदाखेरिको अहिलेको हाम्रो उपलब्धिहरू चाहिँ यति गजब लाग्छ। अघि मैले भने 400 जना जस्तो जाने स्टुडेन्ट हुनुहोला।
दर्शकहरू थुप्रो हुनुभएको छ। यो बिचमा हामीले लाग्छ यो करिब 20, 16-17 वर्षको दौरानमा हामीले 150देखि 200 वटा नाटक त प्रडक्ट गऱ्यौँ होला।
200 नाटक मण्डलाकै उत्पादनमा।
भयो भयो हो, भयो भयो। अनि भनौँ न, यो हिसाबले हेर्दा अब तेस्रो पटक अन्तर्राष्ट्रिय नाटक महोत्सव गरिसकेका छौँ। धेरै देशका विदेशी रङ्गकर्मीहरू आउनुभएको छ, हेर्नुभएको छ, नेपालको रङ्गमञ्च विषय बारेमा चासो दिनुभएको छ। पोहोर सालै चाहिँ इन्ट्रेस्टिङ कुरा, पहिलोपटक चाइनाबाट आउनुभएको थियो होइन, चाइनाबाट दुईवटा टोली आउनुभएको थियो, नाटक लिएर आउनुभएको थियो।
नाटक लिएरै आउनुभएको थियो।
उहाँहरूले भन्नुभएको थियो, उहाँहरूले खोज्नु भएको छ नेपालमा चाहिँ प्रोफेसनल थिएटर गर्ने कुनै पनि कम्पनी पनि छैन, त्यो छैन भनेर सोच्नु भएको, पढ्नु भएको रहेछ, अध्ययन गर्नुभएको रहेछ। यहाँ आएपछि उहाँहरू छक्क पर्नु भएको थियो, यस्तो टिम रहेछ, हामीले चाहिँ त्यस्तो सोचेको थियौँ। त्यो एक त नेटवर्किङ पनि भइरहेको छ अहिले। तपाईँको वर्षमा 10-12 जना बाहिरबाट स्टुडेन्टहरू भनेको विदेशी स्टुडेन्टहरू पनि
तपाईँहरूसँग पढ्न आउनुहुन्छ?
इन्टर्नको लागि, सानो सर्ट टर्म केही चिजको लागि आउनुहुन्छ।
इन्टर्नको लागि।
अहिले पछिल्लो समय दर्शकको सङ्ख्या पनि बढेको छ विदेशी। मलाई लाग्छ।
विदेशी दर्शक भनेको नेपालमा बस्ने विदेशी हो?
होइन होइन होइन, विदेशी नै, बाहिरकै बाहिरकै, जो चाहिँ नै थिएटरमा रुचि हुन्छ, नेपाल घुम्न आउनु हुँदाखेरि उहाँले सर्च गर्नुहुन्छ, नाटक हेर्नु उहाँहरू एकदमै
विदेशी नै। ए। नाटक हेर्न आउनुहुन्छ। त्यस्तो दर्शकहरू मण्डलामा आउने गर्नुभएको छ।
आउनु भएको छ। अहिले चाहिँ महिनामा एभरेज हेर्ने हो भने चाहिँ वर्षको चाहिँ भनौँ न 100-150 जना आउनुहुन्छ। त्यो छ हामीसँग।
विदेशीहरू।
हामी पनि त बाहिर जाँदाखेरि नाटकहरू हेर्छौँ नि त, अनि त्यही चिजहरू होला हाम्रो उपलब्धि चाहिँ भनेको अहिलेसम्मको। अघिको त्यो फाइदा बेफाइदाको कुरामा चाहिँ त्यसले चाहिँ हामीलाई क्यास चाहिँ अहिलेसम्म रिटर्न दिएको छैन, तर त्यो चिज नै अझै चाहिँ
छैन, तर लागिराख्नु भएको छ तपाईँहरू। जस्तो अब दयाहाङ राई भनेपछि बाहिर एउटा तपाईँको छवि कस्तो छ भने एकदम सफल सिनेमाको अभिनेता, अब बोलीचालीमा नायक भन्छ होइन, सुपरस्टार भन्छ, तपाईँको परिचय त्यहाँ छ, तपाईँ त्यहाँ व्यस्त पनि हुनुहुन्छ।
हजुर। हजुर।
व्यावसायिक हिसाबले सिनेमाले तपाईँलाई जीवनमा जीविकामा साथ पनि पक्कै दिएको छ।
हो।
तर तपाईँको खास सङ्घर्षको पाटो र तपाईँको समयको सायद मुख्य हिस्सा थिएटरमा गएको देखिन्छ।
हजुर। हजुर हजुर।
जस्तो तपाईँले अभिनय गरेको सिनेमाहरू नै 100 पुगेको छैन होला, तर मण्डलाले उत्पादन गरेको या मण्डलामा प्रदर्शन गरेको नाटकहरू 200 भन्दा माथि छ भन्नुभयो तपाईँले।
छैन छैन। हजुर हजुर।
त्यो धेरै दर्शकलाई सायद थाहा छैन।
हो, थाहा छैन।
अहिले पनि तपाईँ दुविधामा, दोधारमा, मेरो सिनेमा मुख्य क्षेत्र हो कि थिएटर मेरो मुख्य क्षेत्र हो भन्ने बेला बेला दुविधा हुन्छ होला तपाईँलाई?
त्यो बेलै मैले क्लियर भएर हिँडेको मान्छे हो। त्यो बेला भन्नाले जब मैले चाहिँ अब मण्डला स्थापना गरौँ, टिम बनाऊँ भन्ने बेलामा म क्लियर भएर हिँडेको, म दुईवटा क्षेत्रलाई हेर्छु भनेर। किनभने सिनेमा एउटा पाटो थियो, सिनेमामा काम गर्नु एउटा पाटो थियो, तर यतापट्टि थिएटरमा चाहिँ के थियो भन्दाखेरि मैले अघि भने यस्तो स्पेस जो खोजौँ न त हामी आफै पनि काम गर्नलाई सहज हुने, किन हाम्रोमा छैन भनेर त्यो खोजीको लागि म यो हिँड्छु। सिनेमामा चाहिँ भनेको म अभिनय गर्छु। यति दुईवटा चिज क्लियर गरेर हिँडेको। आजको दिनमा चाहिँ के हुँदो रहेछ भने थिएटर चाहिँ भनेको चाहिँ यसलाई चाहिँ नि अब व्यावसायिक रूपमा र यस्तो यस्तो एउटा थलो होस् जहाँ चाहिँ नियमित रूपमा नाटक मञ्चन होस् अथवा नाटकको विषयभन्दा अरू चिजको गन्थन नहोस्, आर्ट लिट्रेचर होइन म्युजिकको विषयमा गन्थन होस् भन्ने सोच थियो केही समय अगाडि, जसको लागि चाहिँ केही ट्राई गरियो अहिलेको थापा गाउँमा। धेरै चिजलाई त समेट्नु सकेको छैन, तर नाटकको प्रडक्ट चाहिँ कन्टिन्यू भइरहेको हुनाले म्युजिक लिट्रेचरसँग चाहिँ भन्ने एक्टिभिटिजमा चाहिँ अलिकति कम त्यहाँनिर भएको छ। तर त्यस्तो स्पेसको अझै परिकल्पना छ मेरो चाहिँ, अझै अझै बनाउँछौँ हामी भन्नेमा। यो त भविष्यको कुरा हो होइन, हाम्रो परिकल्पना छ। सिनेमामा आइरहँदा अब यो दुइटै यो स्टेप बाई स्टेप सपना बढ्दै जाँदो रहेछ कि। हिजो फिल्म भयो नि म 5वटा सिनेमा चाहिँ म जीवनमा गर्छु भनेर सोचेको थिएँ कि, तर गर्दै जाँदा 5 पुग्यो, 10 पुग्यो, 50 पुग्यो होइन। त्यस पछाडि चाहिँ कस्तो सोच आउन थाल्यो भने अब नेपाली सिनेमाको मार्केट चाहिँ हिजो हामीले सुरुवात गर्दाखेरि धराशायी थियो, अनि काम गर्दै जाँदाखेरि बिस्तारै डोमेस्टिक मार्केटलाई हामीले स्थापित गऱ्यौँ। त्यस पछाडि डायस्पोरा मार्केट पनि स्थापित भयो आज। अनि त्यस पछाडि त्यो सँगसँगै ग्लोबल मार्केटको कुराहरू आए। अनि त्यसको चिन्तन हुन्थ्यो, हामी चाहिँ किन बाहिरसम्म पुऱ्याउन सक्दैनौँ, जसमा चाहिँ केही ट्राईहरू गरेँ। मैले गरेको 5-6 वटा सिनेमाहरू चाहिँ एउटा फेस्टिभलको एउटा प्लेटफर्मसम्म पुगे।
अन्तर्राष्ट्रिय प्लेटफर्ममा पुगे।
हजुर, हिजो मात्रै पनि हाम्रो रेकर्ड गरिरहँदा हिजो मात्रै भनौँ न तिनीहरू भन्ने हाम्रो अविनाश विक्रम शाहको चाहिँ कान्समा प्रिमियर भयो होइन। ठुलो ठुलो उपलब्धिहरू चाहिँ भइरहेको छ। मैले सुरुवात गरेदेखिको चाहिँ म सँगसँगै देखेको सपना देख्ने साथीहरूसँग चाहिँ हेर्दाखेरि, तर त्योभन्दा अझै माथि पुग्नुपर्ने हो सिनेमाको पनि सोच अहिले आउँछ मलाई। 10-12 वटा सिनेमाहरू चाहिँ नि अन्तर्राष्ट्रिय महोत्सवको मा भनौँ न ग्लोबल प्लेटफर्ममा पुग्यो, जसमध्ये मेरो 4-5 वटा 5-6 वटा कति पुगे। अनि यो चिज सँगसँगै चाहिँ अब नियमित रूपमा जानु, ग्लोबल्ली चाहिँ एकदमै पुगिरहनु बाहिर हाम्रो, अनि त्यो सँगसँगै नेपाली सिनेमाको खास शैली कस्तो होइन, यो चिज कस्तो हुनुपर्छ भन्नेमा अब चाहिँ मेकरहरूलाई जोड दिउँ। अब यसै विषयमा कुरै गर्नु, कामै गर्नु नसके भने छलफलबाट चाहिँ ल्याउन सकौँ भन्ने त्यो प्लान स्टेप बाई स्टेप बढ्दै जाँदो रहेछ कि। थिएटरतिर चाहिँ तपाईँको कल्पना गर्ने यस्तो आर्ट सेन्टर बनाऊँ जहाँ चाहिँ दैनिक रूपमा नाटक पनि मञ्चन रहेछ, पेन्टिङ एक्जिबिसन, बुकको एक्टिभिटिज भइरहेछ, ए यस्तो छ होइन, त्यहाँनिर चाहिँ यस्तो यस्तो भेट्न पाइन्छ भन्ने एउटा स्पेस क्रिएट गरौँ भन्ने त्यो कल्पना बसिरहँदो रहेछ। सिनेमामा पनि यस्तो यस्तो भन्ने, अब यो दुईतिरै दुवैतिर छ, दुवैतिर छ।
सपना दुवैतिर दुवैतिर छ। तैपनि एउटा रोज्नु पर्यो भने
छोड्नु सक्दिनँ, दुइटै हो। मलाई चाहिँ कस्तो लाग्छ भने जब मण्डला अथवा नाटकमा बसेर अथवा नाटक घरमा अथवा मेरो टिमसँग अथवा त्यहाँ चाहिँ मलाई एउटा एक किसिमको एउटा एनर्जी बोकेर म सिनेमामा जान्छु, सिनेमाको सेटबाट एउटा एनर्जी बोकेर म यहाँनिर आउँछु कि मलाई त्यो कहिले पनि अनि आजको दिनसम्म थकान जस्तो लाग्दैन कि, किनभने यता धेरै लोड बोकेर अन्त जाँदा फ्रेस भइहाल्छु, त्यहाँदेखि रिचार्ज भएर यता आउँछु, यताको उता रिचार्ज हुँदै त्यो काम गरिरहेको छु।
तपाईँको भूमिका पनि दुई अलग अलग तपाईँले छुट्याउनु भएको छ कि सिनेमामा तपाईँ अभिनय मात्रै गर्नुहुन्छ, थिएटरतिर तपाईँ एउटा सङ्गठक, एउटा व्यवस्थापक, म्यानेजर र लिडर, टिम लिडर पनि हुनुहुन्छ।
व्यवस्थापक, हो।
भनेपछि यो छुट्याएरै तपाईँले भूमिका गर्नुभएको छ, किनभने उता पनि म टिम लिड गर्छु सिनेमामा पनि भनेर अहिले सोच्नु भएको छैन, त्यहाँ अभिनय नै गर्छु भनेर सोच्नु भएको छ।
छुट्याएरै त्यता सोच छैन, त्यो चाहिँ पक्का अभिनय नै गर्छु भन्ने चाहिँ।
त तपाईँको यो अभिनय क्षेत्रमा तपाईँ जस्तो लुट जस्ता केही फिल्महरूबाट जसरी उदाउनु भयो, कबड्डी जस्तो फिल्मबाट तपाईँको जुन क्यारेक्टर समाजमा दर्शकहरूले रुचाए, त्यसपछि तपाईँले दर्जनौँ फिल्महरू गर्नुभयो।
हजुर,
डाइरेक्टरहरूले या लेखकहरूले त्यसपछि तपाईँलाई फेरि एउटै टाइपको क्यारेक्टरमा अलिकति सीमित गरे कि भनेर पनि कतिपय आलोचकहरूले भन्छन्।
हो, त्यो सही पनि हो, सही हो।
सही हो त्यो?
अब यस्तो हुँदो रहेछ, त्यो चाहिँ
त्यो तपाईँको रुचिमा कति भएको छ र बजारले तपाईँलाई कति गाइड गरेको जस्तो लाग्छ?
त्यो दुइटै चिजको मिक्स छ। एउटा चिज चाहिँ बजारले नै गाइड गरिसकेपछि त्यो चिज निर्माण हुँदो रहेछ। अनि मसँग जति स्क्रिप्ट आउँछ त्यसैमध्येको सबैभन्दा चाखलाग्दो र इन्ट्रेस्टिङ कुरा चाहिँ मैले समातेर ल्याउने हो। अब बजारले के गाइड गरिदिरहेछ नि, यसको सिनेमा चल्छ, यस्तो यस्तो किसिमको सिनेमा चल्छ भनेपछि बजारमा त्यस्तै चिजको उत्पादन हुनु खोज्दो रहेछ। अनि त्यही चिजको चाहिँ यसो आउँछ, त्यही चिजबाट मैले छान्ने होइन। त्यो चिजको धेरै हाम्रोमा धेरै चाहिँ त्यसैको शिकार भएका छौँ होइन। त्यो राम्रो चिज खास होइन होइन। त्यसमध्येमा कतिपय चिज चाहिँ अब मैले जहिले पनि भन्ने गर्छु, यो चिज त मैले गरिसकेको कुरा हो त होइन। अनि तर त्यहाँनिर कस्तो हुन्छ भने उहाँहरूको पनि एउटा सपना हुन्छ कि कोही मेकर आउनुहुन्छ अनि भन्नुहुन्छ यो चिज मैले गर्नै छ, तपाईँसँग यसरी मैले यो गरेँ भनेदेखि म स्टेप अगाडि बढ्न सक्छु होइन। यो चिजको चाहिँ त्यहाँ थुप्रो छ कि परिबन्धहरू, अनि यसले चाहिँ अगाडिको स्टेपमा मलाई सजिलो।
प्रायः त्यसरी आउने प्रड्युसरहरू अथवा डाइरेक्टरहरू नयाँ नै आइरहनु भएको छ कि जस्तो देखिन्छ।
दुइटै आउनुहुन्छ, स्थापितहरू पनि।
स्थापितहरू पनि, जस्तो अहिले भर्खरै तपाईँले अशोक शर्माको सिनेमामा काम गरेँ भन्नुभयो, कस्तो क्यारेक्टर निर्वाह गर्नुभएको छ यसमा चाहिँ?
हो हो, अशोक दाई। त्यस्तो भयङ्करै भन्ने केही पनि छैन, रेगुलरै हो, निरन्तरता छ।
निरन्तरतामै छ, निरन्तरतामै छ। कहिलेकाहीँ यस्तो निरन्तरताले कलाको विकासमा अथवा चरित्रमा तपाईँको जति विकास हुन सक्थ्यो, क्षमतामा जति विकास हुन सक्थ्यो, त्यसमा त्यसले कहीँ बाधा हालेको जस्तो अनुभव हुन्न?
हुन्छ हुन्छ हुन्छ। त्यसले परिणाममा चाहिँ बहुतै ठुलो बाधा पुगिरहेको हुन्छ, राम्रो परिणाम दिन सकिएको होइन। यति चाहिँ हो, त्यो क्यारेक्टरले गर्दाखेरि त्यो समाजको केही अंशको मनोविज्ञान चाहिँ समात्नु खोज्नु, अध्ययन गर्नु हेल्प गर्दो रहेछ। अलिअलि थोर बहुत समाज बुझाउने चाहिँ टेवा दिँदो रहेछ। तर त्यो चिज पर्दामा ल्याइसकेपछि फेरि मेरो व्यावसायिकता अथवा मेरो क्षमताको मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यसले ठुलो उपलब्धि चाहिँ दिँदैन। व्यक्तिगत ज्ञान अर्कोतिर थपिएला, तर त्यो क्षमता वृद्धि चाहिँ हुँदैन। अहिले पछिल्लो समय भइराखेकै त्यो हो। धेरैजनालाई मैले भन्छु, जनरै हाम्रो निर्माण भयो, दुई सोसल ड्रामा बाहेक अरूमा मान्छेले धेरैले ट्राई नै गर्नु भएन।
नेपाली सिनेमामा।
सिनेमाको जनरा धेरैमा अन्न भइसक्यो त त्यो त्यही चिज हो। अब मैले गर्नुपर्ने क्यारेक्टर हिजो मानिलिउँ ग्रामीण भेगको कुनै क्यारेक्टर गरेँ, मलाई अब मेरो लागि स्टोरीको चिज नै सेटअपै कुनै ग्रामीण भेग लानुहुन्छ, कहिले पूर्व लानुहुन्छ, कहिले पश्चिम लानुहुन्छ, कहिले हिमाल देखिने ठाउँ लानुहुन्छ, कहिले के भन्छ खोला देखिने ठाउँ लानुहुन्छ,
कहिले भोजपुर गयो, कहिले कास्की गयो, कहिले रोल्पा गयो।
अब त्यो त्यो चाहिँ के भइरहेछ भने कतिजनाले चाहिँ त्यसमा एकदमै सिरियसली भन्नुभएको छ, तर कति चाहिँ सतै भएको छ। त्यो चाहिँ के छ भने त्यो मैले भने खोला के अरे हिमाल यो पहाड मात्रै देखेर आकर्षित भएर त्यो निर्माण गरिएको, यसले चाहिँ उपलब्धि। तर पछि कतिपयले चाहिँ त्यति त्यो चिजको सोसाइटीको त्यो चिजको पनि डेप्थमा बसेर काम गर्नुभएको छ। यसको लागि चाहिँ मलाई लाग्ने चाहिँ मैले जहिले पनि उसको प्रशंसा गर्छु, अनिल बुढा मगर, उसले ट्राई गरिरहेको छ, कमसेकम अलिकति लेयरहरूमाथि काम गरिरहेको हो।
युवा निर्देशक हुनुहुन्छ, उहाँको नयाँ फिल्म आउँदै मिज्यू अहिले चलिरहेको छ।
यो मिज्यू यो चाहिँ के भने ऊ चाहिँ युवा छ तर पनि लेयरमाथि काम गर्नु कोसिस गरेको, अनि त्यो चाहिँ जोस चल्छ। नत्र चाहिँ कुनै हिमाल मन पऱ्यो त्यसैको फेदामुनि काम गरौँ, कुनै खोला मन पऱ्यो त्यसैको छेउमाथि काम गरौँ भन्ने चाहिँ त्यो दृश्य जोड्ने मात्रै, आँखाले देखिने दृश्यलाई मात्रै इम्पोर्टेन्ट दिएर कतिपय सिनेमा बनिरहेको छ। अब त्यसै चिजको आइरहेको हुन्छ। अब कतिपय बाध्यतै हुन्छ, काम नगरौँ अहिले भनेर भन्यो। अब फेरि किन काम नगर्ने मसँग क्वेसन आउँछ होइन। अब बाजा बाजे हाम्रो बुझाइ नै भएन होइन, यो चाहिँ यो तपाईँसँग मेरो सोच नमिल्ने रहेछ भनेर भन्दाखेरि पनि फेरि अर्कै तरिकाले सोच्दैन कि हाम्रो हेल्दी त्यो के भन्छ त्यो
स्वीकार र अस्वीकार गर्ने डेमोक्रेटिक स्पेस भएन।
नै भएन कि भएन। कतिपय डिरेक्टरहरूसँग मेकरहरूसँग मेरो त्यस्तो किसिमको पनि भएको छ। तपाईँ र मेरो यो त सोचै मिलेन नि, यो त मैले मसँग ज्ञानै छैन नि, तिमीले मसँग काम गर्ने इन्ट्रेस्टै देखाएको छैनौ भन्नुहुन्छ होइन। तर त्यसको परिणाम कतिजनासँग एकदम सहमति भएर काम गरिन्छ होइन, यो चाहिँ भएन यसलाई होइन गरौँ न त, ओके म सरेन्डर गरेर गर्छु।
कति सिनेमा तपाईँले मन नलागी नलागी नै गर्नुभएको छ जस्तो तपाईँको कुराबाट त्यस्तो
त्यो चाहिँ कस्तो हुन्छ भने हरेक चिज होइन, एउटा चिजको लागि चाहिँ कुनै कुनै सम्बन्ध राम्रो हुनुको लागि, कुनै कुनै चाहिँ उसको कामको स्किल छान्नुको लागि, कोही बेला स्क्रिप्ट नराम्रो भयो भने निर्देशकको एक किसिमको क्षमता सोच चाहिँ एक किसिमको हुन्छ कि, कुनै कुनै चाहिँ फेरि स्क्रिप्ट नै राम्रो हुन्छ तर निर्देशकले चाहिँ कोही कोही बेला त्यसलाई चाहिँ अर्कै तरिकाले हेरिरहेको हुन्छन् कि, अनि त्यो चिजहरू बुझ्नुको लागि पनि कतिपय चाहिँ काम गरेको सम्झौता भनिन्छ नि एउटा पेपरमा, सम्झौतामै काम भइरहेको हुन्छ होइन। तर मन अब त मन त काम गरिसकेपछि म मन चाहिँ मन दिएरै काम गर्छु इमान्दार साथ होइन। त्यो चाहिँ फिल्म चाहिँ अब डिरेक्टरलाई नै सरेन्डर गरेर गर्ने काम हो। डिरेक्टरले जे भन्नुहुन्छ उहाँले उहाँ डिरेक्टरको आँखाले जे देख्छन् त्यति नै सत्य हो, हो होइन।
डिरेक्टरकै सिर्जना हो नि त
डिरेक्टरले जसरी देखेको हुन्छ त्यति नै सत्य हो। हामीले त्यसमाथि क्यारेक्टर अब त्यसलाई चाहिँ त्यो क्यारेक्टरले पनि कति नै तान्ने चिज हो र होइन। यसो एकछिन रमाइलो मात्रै हुन्छ होला आँखाको लागि, तर फर्केर गएपछि सकेपछि त त्यसको त्यस्तो
र त्यो क्यारेक्टर पनि फेरि निर्देशककै एउटा सिर्जना पनि हो नि।
हो नि, हो नि।
जस्तो सिनेमामा जे जे तपाईँले अहिले बाधा अवरोध अथवा अप्ठ्यारो भोगिराख्नु भएको छ प्रोड्युसरको तर्फबाट अथवा स्क्रिप्टमा सीमा देख्नु भएको छ, डाइरेक्टरको पनि तपाईँले धेरै सीमाहरू भोग्नु भएको छ। कहिलेकाहीँ आफैलाई सिनेमाको प्रोडक्सन या निर्देशन पनि आफै गरौँ भन्ने लाग्छ कि लाग्दैन, अथवा त्यस्तो सोच्नु भएको छ निर्देशनमा जाने?
होइन, मेरो पहिलो सोच त निर्देशन नै थियो, त्यो भोग छ, तर अहिले नै म त्यो गर्छु भन्ने, किनभने मैले जब काम गर्दै गइसकेपछि मसँग त्यो चिज गर्नको लागि मसँग त्यति धेरै क्षमता छैन। क्षमता भन्नाले मैले प्रशस्त टाइम दिनुपर्छ, नत्र अहिले रेगुलर भइराखेको र मैले गर्नुमा के अर्थ हुन्छ र, होइन?
भनेको एक दिन दयाहाङ राई निर्देशनमा पनि आउनुहुन्छ, तर समय लाग्छ।
चाहिन्छ, मलाई चाहिन्छ, होइन? मैले सोच आउँदाखेरि नै धेरैजनालाई भन्छु, यो चिज त सिनेमाको भनौँ न कुनै कुनै दृश्यलाई कसरी हेर्ने त, किन त्यसरी हेर्ने त, होइन? त्यो चिज त डिरेक्टरको एउटा भिजन हुन्छ नि त। हाम्रो त फर्मुलामा क्यामेराको एङ्गल लायो अनि क्यारेक्टर बस्छ कि उठ्छ कि हिँड्छ कि दौडिन्छ कि, त्यति चिजको, अनि त्यहाँनिर उनीहरू कसरी गफ गर्छन् त्यति चिजलाई क्यामेराको लेन्स जोडेर खिचिन्छ कि। सिनेमा त त्यति मात्रै त होइन नि त। अनि धेरैलाई म भन्छु, यसरी मात्रै सिनेमा बनिँदैन। सिनेमा भन्नु निर्देशकको भनाइ हो नि त, होइन? कसरी त्यो कुन रिदममा कसरी हो, त्यो चिजहरूलाई चाहिँ ख्याल गर्नुहोस् भनेर भन्छु। अनि त्यो चिज चाहिँ आफूलाई पनि, आफैले आफूलाई पनि अलिअलि तयारी गरे जस्तो, तर त्यो मसँग त्यो त्यत्रो क्षमता चाहिँ छैन।
पछिल्लो समयमा कलाकारहरू आफ्नो कला क्षेत्रमा स्थापित भएपछि, नाम कमाएपछि राजनीतिमा जाने एउटा लहर जस्तो चलेको छ संसारैभरि। टेलिभिजन कर्ताहरू, होइन, त्यसै गरी सिनेमाका सुपरस्टारहरू राजनीतिमा गइरहेको देख्छौँ हामी। धेरैले नाम लिन्छन् कि युक्रेनको जेलेन्स्की जो टेलिभिजनबाट राजनीतिमा गएर राष्ट्रपति भए, हालै मात्र पनि दक्षिण भारतमा, होइन, थलापति पनि राजनीतिमा गएर मुख्यमन्त्री भए। त्यसै गरी नेपालमा पनि टेलिभिजनमा काम गर्दा गर्दै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर, होइन, त्यसको सभापति भएर राजनीतिमा होमिए। त्यसै गरी अहिलेको प्रधानमन्त्री पनि ऱ्याप गाउँदा गाउँदै प्रधानमन्त्री भए भनिन्छ र त्यो देखिएको पनि छ। तपाईँ पनि एउटा सिनेमा क्षेत्रमा पपुलर नाम हो दयाहाङ राईको, राजनीतिमा जाने सोच त बनाउनु भएको छैन नि?
यसलाई यसरी हेरौँ, हरेक व्यक्तिको हरेक आफ्नो आफ्नो रुचि हुन्छ होला, देश समाजको आफ्नै आफ्नै चिन्तन हुन्छ। त्यही चिन्तनको कारणले गर्दाखेरि कसरी भनौँ न, आफ्नो सोच अनुसार जस्तो, आफ्नो भिजन अनुसार जस्तो चाहिँ समाज बदल्न सकिन्छ भनेर लागिरहनुहुन्छ होला त्यो क्षेत्रलाई छोडेर। जस्तो यहाँबाट चाहिँ म सक्छु भने राजनीतिमा त्यसरी सक्रिय हुनुभयो होला। तर हामी पनि राजनीतिभन्दा अछुतो त रहँदैनौँ, यही फिल्डमा काम गरिरहँदाखेरि पनि। यसो भन्दा, होइन, भन्दाखेरि कुनै पार्टीसँग सङ्गठित छु म भन्नु खोजेको त होइन, तर हामीले गरेको क्षेत्रमै हामीले गरेको चिजहरूको व्यतिथि अथवा त्यसको पुनर्निर्माण आदि इत्यादि हुँदै जान्छ नि त। गतिशील बनाइयो भने र त्यसको सपना देखेर अगाडि बढियो भने त्यसले पनि ठुलो टेवा दिनु पुग्छ जस्तो लाग्छ। आफ्नो आफ्नो हिसाबले मैले चाहिँ मेरो क्षमता र दक्षतालाई हेर्दा मैले आफ्नो फिल्डलाई नै अलिकति गतिशील बनाएँ र अलिकति अघि मैले भने जस्तो योभन्दा अर्को स्थानमा पुर्याउन सकेँ भने त्यही नै होला मैले नेतृत्व गरेको जस्तो महसुस हुन्छ। राजनीतिमा
कला क्षेत्रबाटै राजनीति गर्न सकिन्छ भन्न
खोजेको। तर अब आएर यसको मेन त यहीँनिर हो, राजनीति नै हो, अथवा कुनै संसद भएर होस्, मन्त्री नै भएर होस्, ती नीति नियम आफै लेख्ने ठाउँमा पुगेर अथवा छलफल गर्ने ठाउँमै पुगेर गर्छु भन्न सक्ने चाहिँ मसँग क्षमता छैन र सोच छैन। किन सोच छैन भन्नुहुन्छ भने यो मैले बुझेको भनेको यति मात्रै फिल्ड हो।
यो फिल्ड पनि राजनीतिबाट अछुतो त छैन, राजनीतिमा आएको उतार चढावले त यसलाई पनि
छैन नि त। असर पर्छ। तर यसैलाई चाहिँ म अलिकति परिवर्तन गराउन चाहन्छु अथवा यसलाई व्यवस्थित गर्न चाहन्छु भन्ने चाहिँ मेरो क्षेत्र यही हो, होइन? यसैलाई यहीँ बसेर म सिनेमा नाटकलाई नै म भनौँ न अगाडि बढाउन चाहन्छु। त्यहाँसम्म पुग्नुमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई आँट पनि छैन र मेरो क्षमता पनि छैन जस्तो लाग्छ। यो चाहिँ
अहिले जो जानुभएको छ उहाँहरू चाहिँ क्षमता भएर जानुभएको र आफ्नो क्षमताको प्रयोग गरिराख्नु भएको भन्ने लाग्छ तपाईँलाई?
दुइटै कुरा होला।
एउटा त उहाँसँग आँट भएको हो होइन, अनि उहाँहरूसँग आँटले चाहिँ त्यहाँ त्यो स्थानसम्म पुर्याउनु भयो।
त्यो आँटले के गरिरहेछ अहिले? पुर्यायो।
अब त्यो यस्तो भन्दा फेरि कलाकार पपुलर भनेको चाहिँ कस्तो, पपुलारिटी भनेको चाहिँ कस्तो चिज हो भने मान्छेलाई यो होइन है त्यो हो भन्नु, सुनाउनु, बुझाउनुको लागि चाहिँ, यो होइन है भन्नुको लागि चाहिँ, यो ठिक या बेठिक छुट्याउनुको लागि चाहिँ यो पपुलारिटीले काम गर्यो। तर के चाहिँ ठिक के चाहिँ बेठिक भन्ने चाहिँ भिजन फेरि अर्को चिज होला। अहिले चाहिँ के भइदिएन, लामो समय नेपालको सन्दर्भमा चाहिँ हेर्ने हो भने एकदम बेथिति भइरहेछ, राम्रो छैन, त्यो त थाहा भएको समाजमा भइरहेको छ, भ्रष्टाचार आदि इत्यादि बढिरहेछ। यो चिज चाहिँ एकदमै आइरहेको केही गर्नु सकेन, किनभने जसरी चलिरह्यो त्यो चाहिँ जहिले पनि अल्पमतमा बसेर सरकारमा चलखेल गरेर माथि सत्ताको लागि नेताहरूले गरे, त्यो हामीले देखिएको छ। आज उसँग मिल्ने, घरि त्योसँग मिल्ने, घरि उसँग नमिल्ने, घरि त्यहीँबाट उसलाई फ्याँकिदिने, यो चिजको चलखेल देख्दा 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 आम नागरिकलाई पनि त्यसको त्यो माथिको फ्रस्ट्रेसन भयो। अनि जहाँसम्म रवि दाई अब टेलिभिजनको प्रस्तुत हुनु, उहाँहरूले खबरदारी गरिरहनु भयो, खबरदारी खबरदार, यो भएन त्यो भएन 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 भन्दाखेरि चाहिँ उहाँले उठाउनु भएको आवाज एकदम ठिक हो भन्नेमा हामी पुग्यौँ, ठिक हो। तर अब यसो नगरे चाहिँ यसो गर्ने चाहिँ हो है भनेर भन्दाखेरि चाहिँ उहाँहरूले त्यो पनि त अब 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 चाहिँ त्यसको परीक्षा हो बाँकी। अब बालेनजीको पनि, अब प्रधानमन्त्रीज्यूको पनि कुरा त्यही हो कि सावधानी देखाइरहनु त गीतबाट, उहाँले आफ्नो क्रिएसनबाट यो भएन त्यो भएन भएन, तर यसो गरे यसो हुन्छ भन्ने ठाउँमा चाहिँ अहिले हुनुहुन्छ। यसको परिणाम चाहिँ अब हामी हेर्दै जाउँ होइन, किन भन्दाखेरि खबरदारी गर्नु सजिलो हुन्छ, तर त्यसलाई त्यो त्यो यो ठिक यो बेठिक, यो यसकारण ठिक यो यसकारण बेठिक, अझै त्यो भन्नुको लागि चाहिँ होइन, यति क्लियर बनाउनुको लागि चाहिँ र हामी आम नागरिक पनि यसमा चाहिँ यसकारण चाहिँ ठिक होला, यसकारण चाहिँ बेठिक हो भनेर छुट्याउन सक्नु पनि हामीले पनि त्यतिसम्म चाहिँ पुग्नुपर्छ होला। बेठिक भएको चाहिँ थाहा छ हामीलाई, तर के चाहिँ ठिक हो र के कारणले ठिक हो यति चाहिँ हामी सोच्नु सक्ने क्षमता हामीमा छ। अलिक हतारै गर्छौँ कि जस्तो लाग्छ, जसको परिणामहरू नै यी हुन्। र अघिल्लो पटक भइरहेको राजनीतिक अभ्यासहरूले पनि के हो भने हामी जसरी पनि हामी नै हौँ होइन, आज यो चुला छैन, विकल्पै कोही छैन, यो चुलामा हामी नै हो, आज तपाईँ पकाउँदै गर्नुहोस्, बासी भए पनि म भोलि त्यसलाई सफा गरेर पनि खाइहाल्छु भन्ने जस्तो तरिकाको त्यो थियो, जसको परिणाम चाहिँ यो हो, त्यो चाहिँ आम नागरिकले नै दिनुभएको।
हाम्रो कोही विकल्प छैन,
तर अब अहिले फेरि जसरी नेतृत्व भइरहेको छ, अगाडि बढिरहेको छ, फेरि पनि यही तरिकाको हो भने त फेरि उस्ता उस्तै आउला, किनभने हामीले निकास भनेको चाहिँ यसकारण चाहिँ है यस्तो हुँदैछ भन्ने आभास पनि त हामीले पाउनु पर्यो होला नि त, नत्र यसकै निरन्तरतामा बाहेक नहोला कि भन्छ है फेरि।
अहिले जो नयाँ सरकार आएपछि प्रधानमन्त्री बालेन्द्र शाह निर्वाचित भएपछि उहाँले जे खालको निर्णयहरू लिनुभएको छ, अध्यादेशहरू ल्याउनु भयो, त्यसै गरी सुकुम्बासी बस्तीमा होइन डोजर चलाउनु भयो, थुप्रै निर्णयहरू उहाँहरूले एकदम छिटो छिटो गतिमा गरिराख्नु भएको छ। एउटा कलाकारको आँखाबाट, एउटा अभिनेताको आँखाबाट र एउटा रङ्गकर्मीको आँखाबाट तपाईँले एउटा अर्को कलाकारले चाहिँ राजनीति हाँकिरहेको कस्तो देख्नु भएको छ?
अब होइन, हिजो चाहिँ हामीलाई लागिराख्ने नि, हिजो पनि लाग्ने चाहिँ यो चाहिँ किन चाहिँ ढिला हुन्छ, ढिला भइरहेछ राजनीतिक के अरे सरकारी गतिविधिहरू एकदम ढिला हुने नि त होइन, त्यसमा हामीलाई बहुत पछुतो लाग्ने। उहाँले पनि सोच्नु होला यसकारण यो छिटो गरौँ नि त भन्ने, तर त्यसको पनि केही त्यसले पनि मान्छेलाई फेरि असर त गरिरहेको हुन्छ। अब अध्यादेशको सवालमा चाहिँ अब यत्रो चिजमा मेरो भन्नु केही पनि छैन, मतलब यसको भनौँ यो चिजमा चाहिँ के हो भने मैले भन्नु खोजेको चाहिँ त्यत्रो ज्ञान मसँग नहोला विश्लेषण गर्नु सक्ने, तर देखिरहेको चाहिँ के भने आएको जनमत उहाँहरूले पाउनु भएकोले त र उहाँहरूमाथिको हाम्रो विश्वासले चाहिँ उहाँहरूले जे गर्नुभएको छ त्यो चिज चाहिँ उहाँहरूले एउटा आवाज हामी यसो गर्छौँ, यसरी सपोर्ट गरिदिनु होला भन्दाखेरि आम मान्छेले सपोर्ट गर्ने ठाउँ हो। जस्तो कि सुकुम्बासीको सवालमा पनि योभन्दा अगाडि पनि मैले भनेको थिएँ, उहाँ यो सरकारले चाहिँ यति विश्वास गरेको र यति पपुलर रिक्वेस्ट गर्दाखेरि चाहिँ एउटा समय दिएर रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँलाई हप्ता दिनको, 15 दिनको, 10 दिनको धेरै ढिलो गर्दाखेरि उहाँहरूले पनि हामीले पनि बुझेको छौँ त्यहाँनिर राजनीतिक अर्को गडबडी हुन्छ भनेर अप्ठ्यारो भनेर तुरुन्तै गर्नु होला त, त्यसको लामो असर रहन्छ यो। त्यसमा चाहिँ यसो गर्नुहोस् भन्दा हामी जस्ता आम मान्छेले पनि ल सहयोग गर्नुहोस्, यति चाहिँ सरकारले यति चाहिँ जिम्मेवारी लिन्छन् है भन्ने मैले भने नि, यसरी चाहिँ तपाईँहरूले यो गर्नुहोस्, यो कारणले यो गर्नुहोस् भनेर सबै चिज डिटेलमा आह्वान गर्नुभएको भएदेखि त्यसमा हामीले पनि सहयोग गर्नुपर्ने अवस्था आउँथ्यो, हामीले सहयोग गर्थ्यौँ ल आह्वान गर्नुको लागि, र सबै मान्छे पोजिटिभ हुन्थ्यो होला जस्तो लाग्छ, त्यति सहज हुन्थ्यो। तर त्यो चाहिँ हतारमा गरिरहँदाखेरि चाहिँ कतिपय कुरामा चाहिँ जस्तो डर लाग्ने, हामीलाई चाहिँ के डर लाग्ने भने यो सरकार पनि अहिले त हामीलाई के ढुक्क थियो भने यो सरकार चाहिँ अब कम्तीमा 5 वर्ष जान्छ र 5 वर्षमा एउटा स्थायित्व आउँदाखेरि हामीलाई पनि सहज हुन्छ हरेक गतिविधि गर्नलाई, नत्र भोलि के हुने हो भन्ने डर चिन्ता पाल्नु पर्दैन भन्ने लागिरहन्थ्यो। तर अहिले यसरी हेर्दाखेरि त सदनमा पनि एक खालको अप्ठ्यारो, आफ्नै पार्टीका कतिपय सांसदहरूले भनौँ न अलिकति आलोचना गर्न थाल्नुभएको। यसरी हेर्दाखेरि त हामीलाई के डर उत्पादन भनौँ न उत्पन्न भयो भन्दाखेरि यो पनि कतै पार्टी नै फुटेर फेरि अर्कै किसिमको चलखेल पो होला कि,
यो सरकार पनि छिटै पो
ढल्ला कि भन्ने डर हुँदैछ। त्यसलाई चाहिँ अघि मैले भने यति पपुलर पनि हुनुहुन्छ र उहाँहरूले भन्नुभएको मानिसहरूले आनन्दले सुनेका पनि छन्, पचाएका पनि छन्। त्यही कुरालाई चाहिँ किन हतार गर्नु त? प्रक्रियागत रूपमा लागिरहँदाखेरि त यस्तो चिज यति साह्रै आलोचना खेपिरहनु पर्ने अथवा हामी नै हात्तिनुपर्ने अवस्था आउँदैन थियो कि भन्ने डर लाग्छ। अनि यसको कुरा चाहिँ कहाँ के हो भन्दाखेरि हिजो मैले भने नि सावधान भन्नु र भनौँ न यो ठिक हो है र यो बेठिक हो है भनिरहने मान्छेहरू नि त हामी चाहिँ
कलाकारहरू, बौद्धिकहरू, पत्रकारहरू भनेको निरन्तर प्रश्न गरिरहने
तर के कारण ठिक, तर के कारण बेठिक भन्नु त अर्को फेरि अध्ययन हो नि त। अनि यो त्यो कारण नबुझिकन चाहिँ ठिक बेठिक भनिरहेकोमा हामी कलाकारहरूले कोही बेला सावधानी भन्दा मैले अस्ति त्यही भने कि अहिले पनि त्यो ऊ आउँछ कि के भन्छ हेरिरहेको हुन्छु, कतिजनाले भन्नुहुन्छ कि मलाई हे तपाईँले त नभन्नु भएको हुने भन्नुहुन्छ होइन, कति ठिक भन्नुभयो भन्नुहुन्छ होइन, त्यो ठिक बेठिकको मात्रै कुरा आउँछ नि त, विभाजन छ, विभाजन मात्रै क्रिएट गर्ने हो कि।
विभाजन छ,
तर त्यो के कारण चाहिँ हो त भन्ने कुरा चाहिँ हामी खोतल्दैनौँ। अनि हामी आम मान्छे, म पनि मानिलिउँ, अघि तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ म एउटा पपुलर हुँ, मैले भनेको कुरा मान्छेले धेरैले सुन्नुहुन्छ होइन, त्यसलाई कसैले साथ दिनुहुन्छ कसैले दिनुहुन्न। तर त्यति हुँदै गर्दाखेरि मैले चाहिँ त्यसैको आडमा चाहिँ नेतृत्व गर्छु भन्ने चाहिँ मैले त्यो चाहिँ के कारण चाहिँ ठिक बेठिक त्यो कारणसहितको भन्नु सकिनँ भनेदेखि त त्यसको कुनै अर्थ रहँदैन होइन। अनि यही चिजहरू चाहिँ निम्तेला कि भन्ने डर रहेछ।
अहिलेको सरकार पनि त्यतै दिशातिर जाँदैछ कि भन्ने
डर छ।
अब अहिले बौद्धिकहरू, कलाकारहरू पनि यसरी विभाजित भएका छन् कि हिजो अघिल्लो वर्ष जेनजी आन्दोलन हुँदा जेनजी आन्दोलनको दोस्रो दिन सडकमा आउने पनि थुप्रै कलाकार, कतिपय तपाईँकै साथीहरू मित्रहरू पनि हुनुहुन्थ्यो। र अहिले पनि बौद्धिकहरू, कलाकारहरू ट्याक्कै दुई खेमामा, कि यो नयाँ सरकारको पक्षमा कि यसभन्दा अगाडिको पुरानो सरकारको खेमामा भने जस्तो अवस्था छ। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ कुनै एउटा खेमामा उभिँदै हुनुहुन्छ कि?
म त कुन खेमामा भन्दा पनि यस्तो छ, पहिलाकोले भएन, यसरी भएन भन्नेमा त हामी पनि, म पनि हो नै होइन।
पक्कै पनि
तर अहिलेकोले पनि भएन भन्नेमा चाहिँ अहिले पनि खासै ढङ्ग पुगिरहेको छैन भन्नेमा चाहिँ म छु।
भनेको नयाँ ठाउँमा हुनुहुन्छ तपाईँ?
नयाँ ठाउँमा छु। तर अब कस्तो भने होइन, यस कारणले चाहिँ यो ठिक हो भन्ने अवस्थामा चाहिँ मेरो क्षमताले ध्यान धान्दैन होइन। अब अहिलेको अवस्था हेरिरहँदाखेरि चाहिँ कस्तो भने यो चिजमा चाहिँ त्यही कि पुराना पार्टीका नेताहरूले दलले त तपाईँको यो अवस्थालाई राम्रोसँग चिरफार गर्नुको लागि सक्ने अवस्थै रहेन, होइन?
नेताहरू।
बौद्धिक भनिने जो जो विद्वानहरू, विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो राइट तरिकाले भनिरहौँ, भनिहालौँ भन्दाखेरि आम नागरिकले फेरि हुन्छ नि एक किसिमको कि सपोर्ट गरिहाल्ने कि खेदिहाल्ने, त्यो त्यस्तो खालको अवस्थामा छ। अनि राम्रोसँग गन्थन मन्थन भएको छैन। आजको दिनसम्म हामीले कुरा गरिरहँदाखेरि केही केही चिजहरू चाहिँ मैले पत्र पत्रिकामा पढ्दा यसो हेर्दाखेरि केही केही अलिअलि हो कि भर्खर भर्खर भने जस्तो केही केही विश्लेषणसहितका केही केही आर्टिकलहरू चाहिँ आए, कोही समर्थनमा आए, कोही त्यसका आलोचनामा आए अवस्थालाई। तर पहिला जस्तो हेल्दी खालको हुन्छ नि डिबेट छैन, हेल्दी डिबेट छैन।
डिबेट छैन।
अनि कि एकदम पक्षमा छ कि विपक्षमा छ, अनि मानिसहरू पनि कस्तो छ भने कि एकदम पक्षमा छ कि एकदम विपक्षमा छ,
कि तिमीहरू झोले हौ भन्ने ठाउँमा छ, कि तिमीहरू घन्टे हौ भन्ने ठाउँमा छ, होइन?
यो दुईटा किताब मात्रै छ। तर त्यसलाई चाहिँ हेर्दाखेरि किन चाहिँ यस्तो भयो, अब के हुन्छ त भने यो दुइटै मात्रै विभाजन भएर गइरह्यो भनेदेखि त समाज त कस्तो हुन्छ नि, किता क्लियर भने जस्तो नि, होइन?
अब
ठिक छ ल, कि यो ठिक कि यो बेठिकमा नजाउँ, तर के चाहिँ ठिक के चाहिँ बेठिक भन्नेमा चाहिँ जाउँ अघिकै कुरामा।
अब एउटा कलाकारको रूपमा, अभिनेताको रूपमा तपाईँलाई अब यो अहिलेको राजनीतिमाथि नाटक होइन, नयाँ नाटक बनाऊँ भन्ने त्यस्तो सोच्नु भएको त छैन नि?
अहिले तत्कालै चाहिँ सोच छैन, तर हामीले त्यो त मसँग छैन, तर टिममा केही साथीहरूले चाहिँ भन्दैछन्, केही आइडियाहरू नयाँ युवा साथीहरूले आइडिया लगाइरहेका छन्, यो मानिसहरूमाथि भएको विभाजन, यसले चाहिँ यो विभाजनले चाहिँ पक्ष विपक्षले चाहिँ सत्य कुराहरू चाहिँ कति कसरी ढाकिन्छन्, कुनै कुनै सत्य कुराहरू यसरी ढाकिदिन्छन् कि यो अहिले पक्ष विपक्षमा हामी उभिएर बसिरहँदाखेरि नयाँले गरे पुरानोले गरेनन्, अथवा पुरानै ठिक नयाँ त खत्तम भन्ने जस्तो यो दुई धार जब देखिन्छ नि, तर यति हुँदाहुँदै कति कति कुराहरू चाहिँ यो ओझेलमा पर्छन्, जसलाई चाहिँ हामीले महसुसै गर्न सक्दैनौँ। त्यो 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 त्यसले गर्दा चाहिँ कति अप्ठ्यारो छोप्छ।
यो दुईटा हो-हल्लाले चाहिँ खास सत्यलाई चाहिँ छोपिरहेको छ।
हो, यो अवस्थामाथि चाहिँ केही काम गरौँ भनेर नयाँ साथीहरू आइरहनु भएको छ। अनि त्यहाँ छलफल चाहिँ छ, मैले गरिरहेको छु।
तपाईँले त्यस्तो साथीहरूलाई कति प्रेरित गर्नु भएको छ?
हुनुपर्ने चाहिँ त्यही हो। सत्य चाहिँ भनौँ न, अहिले त अब कस्तो छ भने मानिलिउँ समाज त अक्सर हामी त यो मोबाइल यो यसको ठाउँमा छ नि त, सहरमा अथवा अलिअलि गाउँमा पनि। अनि एकदमै छोटो कुराहरूमा चाहिँ एकदमै रियाक्सन, ठुलो रियाक्सन, त्यो पनि एकदम नेगेटिभिटीको होइन, नेगेटिभ कुरा चाहिँ एकदम फैलिरहेको छ।
ठुलो रियाक्सन।
त्यो सायदै त्यो फेक नै होस् न, रे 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 रेमा लागिरहेछौँ कि यस्तो रे यस्तो रे होइन रे भन्छ होइन, रे हो रे हो रे यस्तोमा गइरहेछौँ। तर त्यो हुँदै जाँदाखेरि अहिले भइरहेको यथार्थ चाहिँ कहाँ छ त? जस्तो भनौँ हाम्रो उत्पादनहरूमा चाहिँ कति घाटा भइरहेको छ होइन, महँगी कहाँ पुगिरहेको छ, भोलि महँगीको प्रोजेक्सन कहाँनिर छ हाम्रो, यी चिजहरूलाई त हामीले ख्यालै गरेको छैनौँ नि त। एकैचोटि भोलि हामी मार पर्दा मात्रै यो चाहिँ झसङ्गै हुने अवस्थामा छौँ नि त। अहिले त साधारण कुरा कि ल मानिलिउँ, अहिले चाहिँ लु अनेस्ट भन्दा यो तपाईँको यो सामाजिक सञ्जालमा कि हर्क साम्पाङको उफ्राइ कि बालेन शाहको चुपचाप, यो दुईटाको समर्थन र ऊ बाहेक केही पनि छैन। तर हामीले कहिले पनि सोचेका छौँ त कि के अरे ल हाम्रो उत्पादनहरू कति ड्यामेज हुँदैछ, अथवा हिजो अस्ति नै कहिले न्युज देखेँ चियाइ ठप्प भइसक्यो भन्ने कुरा, बेरोजगार भयौँ,
हाम्रो कति मान्छे बेरोजगार छन्, हरेक वर्ष झन्डै 5 देखि 8 लाख मान्छे श्रम बजारमा आउँछन्। विदेशमा कति मान्छे अहिले होइन रोजगारी गुमाइरहेको छन्, यसको बारेमा त छलफलै छैन।
यो चिजहरू त सबै छैन नि। अब हिजो हामीले कति रुपियाँमा काउली किन्दै थियौँ, आज कति पुग्यो, भोलि कति पुग्दैछ, अथवा हाम्रो फल्छ कि फल्दैन छ कि, यी चिजहरूमा त
हामीले कहाँको तरकारी ल्याएर बिहान बेलुका खाइरहेछौँ।
खाइरहेछौँ। अब यो त यो झन् जस्तो हामीलाई रोजगार दे पनि भनिरहेको छ, हामी बेरोजगार भयौँ पनि भनिरहेको छ, हामीसँग उत्पादन हाम्रो भएन पनि भनिरहेछौँ, तर त्यसमाथि त कहिले पनि विश्लेषण गर्दैनौँ, छलफलै गर्दैनौँ त होइन। आज हामीले बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने सामग्रीहरू हामीले उत्पादन गरेका कति छन् होइन, कसरी इन्करेज गर्ने भन्नेमाथि त हामीले सोचै छैन नि त। नभइसकेपछि त के हुन्छ नि, यस्ता हल्लाले चाहिँ के गर्छ गर्छ सबै चिज ध्वस्त हुँदै जान्छ। अनि त्यसले चाहिँ गर्दाखेरि एक दिन त्यसको परिणाम आउँछ। त्यो परिणाममाथि चाहिँ हामी छक्क पर्छौँ। छक्क परेपछि फेरि यो पार्टीलाई अथवा यही नेताहरूलाई हामी गाली गर्न थाल्छौँ होइन। होइन, अहिले चाहिँ निन्द्रामा मस्त कुनै गजब सपना देखे जस्तो गरिरहेको छौँ ल ठिक छ, हो।
वा कुनै नसामा लट्ठिएको जस्तो अवस्थामा छौँ हामी। एकछिन हामी तपाईँको यो व्यस्त जीवनकै बारेमा अलिकति कुराकानी गरौँ। तपाईँ यति व्यस्त हुँदाहुँदै पनि एउटा कलाकारले अरू कलाकारको सिनेमाहरू हेर्ने, अरू थिएटरको उत्पादन नाटकहरू हेर्ने, किताबहरू पढ्ने पनि उत्तिकै गर्नुपर्छ। त्यो गर्न कतिको भ्याउनु भएको छ?
पछिल्लो समय नढाँटी भन्दाखेरि योबाट टाढा रहेँ म पनि, स्वार्थी भएँ, व्यक्तिवादी भएँ म पनि।
समय छुटाउन नसकेर
त्यही नै हो भनौँ। किताबहरू पनि कम्ती पढ्न थालेँ।
पछिल्लो समय के पढेको कुनै किताबको सम्झना छ?
अब धेरै त स्क्रिप्टहरू नै पढ्छु म होइन, स्क्रिप्ट नै आउँछ। मैले भने वाट्सएप सजिलो छ अहिले, माध्यम भेटिरहनु पर्दैन, धेरैजनाले स्क्रिप्ट पठाउनुहुन्छ।
कति स्क्रिप्ट आउँछ महिनामा तपाईँलाई पढ्न दिनुहोस् भनेर?
महिनामा आउँछ होला 12 भन्दा त माथि नै आउँछ होला।
12 भन्दा माथि पछिल्लो पढ्नुहुन्छ सबै?
माथि नै आउँछ। पढ्नै पर्यो होइन, एभरेजमा 10को हिसाबले वर्षभरिको आउँछ स्क्रिप्ट होइन, आउँछ। त्यो पढ्नै पर्यो। त्यो पढ्दा पढ्दै पढ्ने समय जाँदो रहेछ। अनि मोबाइल चलाउँछु, त्यहाँनिर कुनै कुनै आर्टिकल आउँछ, अनि त्यो पढ्नै पर्यो। कसैको इन्टरभ्यू, कसैको लेख त्यो पढेको त्यो चाहिँ पढ्छु। बुक पल्टाएर पढ्ने कल्चर भनौँ न त, आदत चाहिँ धेरै भएछ हटेको। मैले पछिल्लो समय पढ्दै गरेको चाहिँ यो हाम्रो सुधीर दाईको दुईटा किताब,
हिमाल पारीको हुरी र चीन नेपाल सम्बन्धबारे दुईटा किताब सँगसँगै निस्केको छ।
त्यो प्यारलल पढ्नु मजा आउँदो रहेछ, त्यो यसो पढिरहेको छु भनौँ न।
नन फिक्सन पनि तपाईँ उत्तिकै पढ्नुहुन्छ?
नन फिक्सन मलाई निकै स्वाद लाग्छ, किनभने
फिक्सन स्क्रिप्टहरू नै आइरहेको
त्यो
अनि स्क्रिप्टहरू तपाईँले भन्नुभयो महिनामा 10-12 वटा स्क्रिप्ट तपाईँले पढ्नुहुन्छ, जो नयाँ स्क्रिप्टहरू। कस्तो खालको स्क्रिप्टहरू आइरहेको छ अहिले? जस्तो 10-12 वटा
प्राय सोसल ड्रामा आउँछन्।
स्टोरी चाहिँ के हुन्छ त्यसमा?
स्टोरी एकदम भनौँ न त्यस्तो नयाँ केही पनि छैन, सम्बन्धको कथाहरू मात्रै हुन्छ, त्यो जीवनको कथा भन्दैन।
सम्बन्ध
भन्नाले एकदमै गाउँसँगको, समाजसँगको, प्रेमसँगको, बाउसँगको, आमासँगको, तर त्यो बाहिरी लेयरमा के त्यो किन
10 स्क्रिप्ट पढ्दा चाहिँ तपाईँ कति स्क्रिप्ट चाहिँ तपाईँलाई वाह भन्ने लाग्छ अथवा कति स्क्रिप्ट चाहिँ सरदर ठिकै हो भन्ने लाग्छ?
अक्सर सरदरै हुन्छ।
अक्सर सरदर।
नडाँटी भन्नु। अब त्यसबाट
किन त्यस्तो भयो होला? जब कि स्क्रिप्ट चाहिँ तपाईँ महिनामै 10-12 वटा तपाईँकै हातमा आउँछ भनेपछि अरू अन्त पनि कति स्क्रिप्टहरू लेखिरहेको होला, कति काम भइरहेको होला, तर तपाईँलाई आहा भन्ने स्क्रिप्ट किन आउन सकेन जस्तो लाग्छ?
सोसल ड्रामाको राइटरहरू अब भएनन् भन्दाखेरि थुप्रै हुनुहुन्छ, उहाँहरूको अभ्यास पुगेन एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ सोसाइटीसँग कनेक्ट हुने चिज भनेको सोसाइटी हामीले बुझेनौँ, अझै बुझ्नु सकेको छैनौँ होइन, त्यो अझै बुझ्नुपर्छ होला कथा भन्नुलाई। अनि हामीलाई अर्को कुरा चाहिँ मेकरले पनि राइटरलाई प्रोत्साहन गरेनौँ। प्रोत्साहन नगरिसकेपछि फर्मुलामा लेख्नु पर्यो, केही लेख्नुभयो र नयाँ नयाँ राइटरहरूलाई प्रोत्साहन गरेनौँ, त्यहाँ लगानी गर्न सकेनौँ। अनेस्ट भन्छु म चाहिँ होइन। जो राइटर हुन्छ, स्क्रिप्ट भनेको आज थालेर पर्सि सकिने होइन, एक महिनामा सकिने होइन, त वर्षौँ लाग्न सक्छ नि। त्यो त कि कोलाब्रेसनमा काम गर्नु पर्यो कि लगानी गर्नु पर्यो, दुईवटा चिज हुनु। राइटर अनि हाम्रो चाहिँ प्रायः डिरेक्टर आफैले लेख्नुहुन्छ होइन, त्यो त अभ्यासको कारणले पनि हो, किनभने डिरेक्टरलाई अलिकति सजिलो हुन्छ।
तपाईँको भनाइअनुसार चाहिँ नेपाली सिनेमा उद्यमले स्क्रिप्ट राइटिङ्समा लगानी
लगानी गरेन, लगानी फिटिकै गरेन,
लाग्छ महत्त्व पनि दिएन,
महत्त्व दिएन। लाग्छ एक्टर राखेपछि पुग्छ भन्ने, स्टार राखेपछि पुग्छ भन्ने, त्यो मार्केटिङ मात्रै हो। अनि त्यस कारणले चाहिँ त्यो स्क्रिप्ट सरदर खालको आएको। अन्य जनरा आउँदै ट्राई नै भएन। अब स्क्रिप्ट आउँछ, हिजो बाउ छोराको कथा थियो होला, आज बाउ छोरीको कथा आउँछ, होइन?
अर्को दिन श्रीमान श्रीमतीको आउँछ।
होइन, अब हिजो श्रीमती देब्रेतिर हिँड्थ्यो होला, आज दाहिनेतिर हिँडेको आउँछ, होइन? हिजो श्रीमान उकालो जाँदै गरेको कथा आउँथ्यो होला, आज ओह्रालो जाँदै गरेको अथवा तेर्सो जाँदै गरेको, त्यति मात्रै हो। तर किन जाँदैछ तेर्सो, किन जाँदैछ उकालो, त्यसको पनि त छ नि त। त्यो चिजमाथि चाहिँ छैन। त्यो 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 छ, एकदमै कमजोर भयौँ हामी। छलफल गर्नु जरुरी छ। अब यो आउँछ होला, छलफल भइरहेको छ। कतिजना नयाँ राइटरहरूसँग भेट्छु अथवा स्थापित राइटरहरूसँग कुरा गर्छु। यो अभ्यास हो नि त, स्क्रिप्ट राइटिङ टेक्निकल कुराहरू पनि हो। स्टोरी कथा आउला, तर स्क्रिन प्ले अथवा त्यो चिज भन्नेको अलिक लेखन भनेको अलिकति अभ्यास पनि हो। अनि थुप्रै चिजहरू होला, मलाई त्यस्तो लाग्छ।
जस्तो नेपालमा पनि अभ्यास छ कि कालजयी पुस्तकहरूमाथि, कालजयी उपन्यास, कथाहरूमाथि पनि सिनेमा बनाउने चलन पनि छ। अब बिल्कुल नयाँ स्क्रिप्ट नलेखेर कतिपय पुराना कथाहरूमाथि पनि काम हुने गरेको छ। त्यस्तो काम चाहिँ कुन स्तरमा भइरहेको छ अहिले, या त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
कुनै कृतिमाथि सिनेमा बन्नु भनेको जोखिम काम नै हो, जोखिम काम हो।
कुन अर्थमा जोखिम?
जस्तो कि शब्दमा जसरी त्यो दृश्य वर्णन गरिन्छ नि, त्यसको भिजुअल आउँछ नि, आफ्नो आफ्नो
अलग अलग मान्छेले अलग अलग
अलग अलग भिजुअल गर्छ नि, तर डिरेक्टरले चाहिँ त्यत्रो भेरिएसनको त्यो भिजुअल देख्दैन कि, मतलब कि एकदम लिटरल मात्रै। जस्तो मानिलिउँ, अस्ति पनि हामी कुरा गरेको थियौँ नि, मैले कुनै राइटिङ यस्तो हुन्छ कि भनौँ, उपेन्द्र दाईकै एउटा कथा होला कि, जस्तो कि त्यो एउटा क्यारेक्टर जान्छ कि ऊ चाहिँ अब जिन्दगीभरि त्यो हरियो ढुङ्गा नभेटौँ भन्ने कामना गर्दै भन्ने जस्तो यस्तो छ कि। अब त्यो कामना त कसरी गर्छ, अब त्यो पढ्दा चसक्क शब्दले हान्छ नि त,
तर क्यामेराले कसरी देखाउने,
अब क्यामेराले कसरी भनेको दृश्यमा चाहिँ कसरी वर्णन गर्ने, शब्दलाई टेक्स्टलाई चाहिँ भिजुअलमा कसरी निकाल्ने भन्ने कुरामा चाहिँ हामीमा अभ्यास पनि भएन होला। मानिलिउँ मैले भने झ्यालको पर्दा खोलेँ, बाहिर मैले जुनकिरी देखेँ, भिजुअलमा त दामी, ए शब्दमा त दामी, त्यसले इमेजिन गर्नु कस्तो हुन्छ, तर त्यो टेक्स्टलाई चाहिँ भिजुअलमा हामीले कसरी उतार्ने त, कसरी कन्भिन्स, त्यो इमेजिनेसन प्र्याक्टिस पनि नभएर होला। अनि तर टेक्स्टलाई भिजुअलमा, टेक्स्टमा जे पढिएको छ त्यो भिजुअलमा आउँदैन, त्यस कारणले त्यति त्यो जोखिम काम हो, होइन? त्यसबाट सामान्य स्टोरी मात्रै आउँछ।
उत्कृष्ट कामहरू पनि संसारमा भएको छ, एकदम कालजयी
त्यस्तो चाहिँ छ, छ, नभएको होइन, तर जोखिम नै हो त्यो। तर कति मान्छेले ती हामीलाई मन परे पनि पहिला टेक्स्ट पढेर त्यो हेरियो भने चाहिँ त्यो अझै स्वाद आउँदैन,
आउँदैन। तपाईँ सिनेमामा, नाटकमा आउनु अगाडि जति बेला व्यावसायिक हिसाबले तपाईँ यो क्षेत्रमा आउनु भएको थिएन, त्यति बेला नै सिनेमा नाटकहरू त थुप्रै हेर्नु नै भयो होला। तपाईँको त्यति बेलाका आदर्श पात्रहरू, चरित्रहरू या अभिनेता अभिनेत्रीहरू को को हुनुहुन्थ्यो, अलिकति बताइदिनु न।
त्यस्तो थुप्रैजना हुनुहुन्छ, तर मलाई साँच्चीकै प्रभाव पार्ने एक्टर चाहिँ जस्तो नजिक भएर होला, नसरुद्दिन शाह, ओमपुरी लाग्थ्यो कि। अनि झन् नाटक खेल्न थालिसकेपछि चाहिँ के फिल भयो भने उहाँहरू पनि नाटकबाटै आउनुभएको। त्यही माथि पनि जसलाई हामी चाहिँ एकदम टिचर भन्थ्यौँ, अनुप बराल अनि सुनिल पोखरेल, दुवैजना एउटै स्कुल पढ्नु भएको, उहाँहरू सिनियर भन्ने दिल्लीबाट। अनि उहाँहरूलाई चाहिँ हेर्दा उहाँहरूले पनि त्यो इन्डियन सिनेमा हेर्दा त्यो टाइममा हेर्दा उहाँहरूको सिनेमाहरूको त प्रभाव पार्यो कि मलाई। अनि उहाँहरूलाई चाहिँ मैले त्यस्तो मान्थेँ त्यो बेला, अहिले पनि मान्छु म।
उहाँहरूसँग तपाईँको प्रत्यक्ष भेट कुराकानी त हुन
ओमपुरीसँग त भेट भएन, तर नसरुद्दिनसँग चाहिँ संयोगवश उहाँले काठमाडौँमा 10 दिनको एउटा एक्टिङ वर्कसप गराउनु भएको थियो, त्यसमा सहभागी हुने मौका पाएँ।
भनेको नसरुद्दिन शाहले नै त्यहाँ गर्नुभएको थियो?
हो एकजना मिता होसाली भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले अर्गनाइज गर्नुभएको थियो नेपालमा नसरुद्दिन लिएर एक्टर, प्रोफेसनल एक्टरहरूलाई वर्कसप दिने भनेर भन्नुभयो। अनि मैले नाम टिपाएको थिएँ, संयोगवश
कहिलेको कुरा थियो यो?
मलाई लाग्छ यो 2010 10तिरकै कुरा हो क्या।
तपाईँको करियरको त्यसपछि उहाँसँग फेरि दोहोरो
सुरुवातकै क्रममा। भेट भएन, भेट भएन। म भेट गर्ने इच्छा थियो, टिचरको रूपमा भेट भयो। तर त्यस पछाडि धेरै पछाडि मैले उहाँले मलाई एकदमै माया गर्नुहुन्थ्यो, धेरै नै इज्जत गर्नुहुन्थ्यो मलाई। त्यो मलाई राम्रोसँग थाहा छ। रमाइलो कुरा चाहिँ के थियो भने मलाई भाषा कमजोरी आएर इङ्ग्लिसमा दिन क्लास सुरु गर्न थाल्नुभयो। 2 दिन पछाडि उहाँ मैले चाहिँ अनि साथीलाई सोधिरहन्थेँ, कर्मालाई, कर्माले भनिरहन्थ्यो मलाई, तेरो प्रब्लम छ भने हिन्दी प्रब्लम त्यति छैन, बुझ्छु भनेपछि ओके आजदेखि हिन्दीमा क्लास गरौँ भने हिन्दीमा भयो।
तपाईँको लागि भनेर
अनि हिन्दी सहज भयो। अनि मलाई एकदमै भनौँ न एकदमै माया गर्नुहुन्थ्यो। अनि पछिसम्म मैले मिता होसाली उहाँले भन्नुभयो, मेरो हाइवे भन्ने फिल्म चाहिँ उहाँ प्रड्युसर हुनुहुन्थ्यो पछि। अनि उहाँसँग कति धेरै पछाडि भेट्दा नसरुद्दिनले तँलाई सोधिरहनु भएको थियो भन्दा क्या खुसी लाग्यो। तर त्यसपछि भेट गर्ने कहिले जुरेको छैन। भेट हुन्छ कि?
पक्कै पक्कै होला। तपाईँलाई चाहिँ जस्तो स्टेज सेयर गरौँ अथवा स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने
उहाँ नै हो एकजना, उहाँ नै हो एकजना। अरू अब इरफान पक्कै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ गफ गर्ने चाहिँ मौका पाइनँ, भेटे नेपाल आउनु भयो होला, बित्नुभयो होइन। उहाँसँग पनि हो हो हो।
गुरुकुलमा आउनु भएको थियो।
त्यस्तो भनौँ न यहाँ नजिक भएर होला त्यस्तो लाग्ने मलाई। अर्को मनोज बाजपेयी, अनि गजब लाग्ने अर्को अहिले नवाज। तर नवाजसँग चाहिँ संयोगवश हामी राम्रै सङ्गत भयो। यो सम्बालाको प्रिमियरमा आउँदाखेरि भेटघाट भयो। बाहिर लाङटाङ पनि गयौँ, चिया खायौँ, मण्डला आयो, गफ गऱ्यो। अनि पछि उसको टिमले मलाई भन्नुभएको थियो, एउटा हिन्दी फिल्म, इन्डियन फिल्म छ, गर्न आइज, नवाजले भनेको छ भनेर उसको म्यानेजरले फोन गरेको थियो। तर अब त्यस्तै भयो, मेरो टाइम मिलेन, जानु पाइनँ। तर उनीहरूसँग स्टेजै सेयर चाहिँ मलाई
नसरुद्दिन शाहसँग गर्न मन छ। पक्कै त्यो दिन पनि एक दिन आउला।
खै अब
पक्कै आउनेछ। दयाजी, अब हामीलाई यो the thousand thoughts पोडकास्टलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी दिन पनि शुभ रहोस् र तपाईँको सिनेमा कर्म, रङ्गकर्म, मण्डला थिएटरका आगामी योजनाहरू पनि अगाडि बढुन्, शुभकामना पनि छ। धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।